मिठो नाम।
Thank you, Ashwin. हुन्छ, यो समय म तपाईँहरूलाई छान्ने अनुमति दिन्छु। तपाईँले छान्नु भएको छ। कसैलाई कुनैलाई कुनै भजन गाउन मन लागेको छ भने भन्नु त, अन गरेर। छैन? छैन? ए, छैन।
68 नम्बर भजन।
68। 68 नम्बर है त। हुन्छ, 68 नम्बरको भजन हामी गाउनेछौँ। अश्विनले हामीलाई फेरि सहायता गर्नुहुनेछ। राजा येशू आए। हालेलुया।
राजा येशू आए, हालेलुया आए। राजा येशू आए, हालेलुया आए। शैतानलाई जित्नका लागि राजा येशू आए। शैतानलाई जित्नका लागि राजा येशू आए। पापको क्षमा पाई हुन्छु म आनन्दित। पापको क्षमा पाई हुन्छु म आनन्दित। मनलाई शुद्ध पार्नलाई राजा येशू आए। मनलाई शुद्ध पार्नलाई राजा येशू आए। यस संसारमा पाप र दुःख हुन्छन् धेरै धेरै। यस संसारमा पाप र दुःख हुन्छन् धेरै धेरै। सत्य शान्ति दिनलाई राजा येशू आए। सत्य शान्ति दिनलाई राजा येशू आए। येशू महाराजा, महान प्रभु येशू। येशू महाराजा, महान प्रभु येशू। हालेलुया सबले भन, राजा येशू आए। हालेलुया सबले भन, राजा येशू आए। राजा येशू आए, हालेलुया आए। राजा येशू आए, हालेलुया आए। शैतानलाई जित्नका लागि राजा येशू आए। शैतानलाई जित्नका लागि राजा येशू आए।
धेरै आशिषमय भजन हामीले गाउन सक्यौँ। निश्चय नै अहिले हामीले पेन्डामिक अवस्थामा छौँ, होइन? गाह्रो जस्तो छ, गाह्रो अवस्था छ संसारमा, धेरैजना मान्छेहरूलाई कठिनाइ अवस्था छ। तर पनि यो अवस्थामा पनि प्रभु येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ र यी सबै अवस्थाहरूलाई नाश पार्नको लागि नै येशू ख्रीष्ट यस संसारमा आउनुभयो, होइन? त्यसैले हामीमा आशा हराएको छैन, हाम्रो विश्वास हराएको छैन, हाम्रो आशा र भरोसा हराएको छैन, किनभने येशू नै सबै थोकको आशा हुनुहुन्छ, येशूमा सबै थोकको समाधान हुनुहुन्छ। सो यो भजनले हामीलाई त्यही कुराहरू बताउँछ। अनि धेरै राम्रो भजन छान्नुभएको लागि हाम्रो बखान सिंह दाईलाई धेरै धेरै धन्यवाद। हुन्छ, अर्को कसैलाई गाउन मन लागेको छ?
86, uncle.
86। हुन्छ, हामी नम्बरको भजन गाउनेछौँ।
68।
ल, हुन्छ, फेरि म अश्विनलाई यो समय दिन्छु, उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ।
गुड कल भएर बस, गुड कल भएर।
हालेलुया, मिली हामी भजौँ भजन प्रभु जिउको। हालेलुया, मिली हामी भजौँ भजन प्रभु जिउको। राजाहरूका राजा, उनको चरणमा हामी आज। उनी राजाहरूका राजा, उनको चरणमा हामी आज। उनको स्तुति गाउँ, उनको महिमा गाउँ, उनको स्तुति गाउँ, उनको महिमा गाउँ। तन मन साथ उनलाई भजौँ। हालेलुया, मिली हामी भजौँ भजन प्रभु जिउको। हालेलुया, मिली हामी भजौँ भजन प्रभु जिउको। येशू ख्रीष्ट संसारमा आए, हाम्रो पापको भार उठाए। येशू ख्रीष्ट संसारमा आए, हाम्रो पापको भार उठाए। उनमा विश्वास गरौँ, उनको शरण परौँ, उनमा विश्वास गरौँ, उनको शरण परौँ। पाउँछ मुक्तिदान हामी सब। हालेलुया, मिली हामी भजौँ भजन प्रभु जिउको। हालेलुया, मिली हामी भजौँ भजन प्रभु जिउको। जाति जातिका मानिस आऊ, प्रभु येशूको गुणगान गाऊ। जाति जातिका मानिस आऊ, प्रभु येशूको गुण गाऊ। उनले पापी मनमा भर्छन् शान्ति पुरा, उनले पापी मनमा भर्छन् शान्ति पुरा। उनले पापीलाई दिन्छन् जीवन। हालेलुया, मिली हामी भजौँ भजन प्रभु जिउको। हालेलुया, मिली हामी भजौँ भजन प्रभु जिउको।
Thank you, Ashwin. Prashant पनि एड भयो जस्तो लाग्छ मलाई, तर खोइ यो के भइरहेछ। प्रशान्त उताबाट एड हुँदैछ, बाबु र प्रशान्त उता छ। हामीले उहाँहरूको लागि प्रार्थना अहिले गरौँला। अझै एउटा भजन कसैलाई गाउन मन छ, कुनै परिवारलाई, अर्को कुनै परिवारलाई गाउन मन लागेको भजन भन्नु। देशु बहिनीहरू के हो?
99 गाउन।
99।
99।
99।
I like it.
महान प्रभु अति उच्चमा, दूतगणले गर्छन् महिमा। हे प्रभु, तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। प्रेमको ठुलो रहस्यलाई, महिमा गौरवको त्यागलाई, प्रेमको ठुलो रहस्यलाई, महिमा गौरवको त्यागलाई, सम्झन्छु क्रुसको दुःखलाई, अर्पण छु सर्वाङ्ग तपाईँलाई। सम्झन्छु क्रुसको दुःखलाई, अर्पण छु सर्वाङ्ग तपाईँलाई। महान प्रभु अति उच्चमा, दूतगणले गर्छन् महिमा। हे प्रभु, तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। आउनुभयो प्रभु हाम्रो माझमा, छरिएको मन मन्दिरमा। आउनुभयो प्रभु हाम्रो माझमा, धोइएको मन मन्दिरमा। भरपुर छु भरिरहन्छु, झन् नजिक हुन चाहन्छु। भरपुर छु भरिरहन्छु, झन् नजिक हुन चाहन्छु। महान प्रभु अति उच्चमा, दूतगणले गर्छन् महिमा। हे प्रभु, तपाईँको मण्डली आराधना छौँ तपाईँलाई। महिमा, आदर र धन्यवाद सर्वदा गर्दछु दण्डवत। महिमा, आदर र धन्यवाद सर्वदा गर्दछु दण्डवत। तपाईँको गम्भीर प्रेमको सागरमा डुबे प्रभुमा, तपाईँको गम्भीर प्रेमको सागरमा डुबे प्रभुमा। महान प्रभु अति उच्चमा, दूतगणले गर्छन् महिमा। हे प्रभु, तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई।
हुन्छ, धेरै धेरै धन्यवाद यो मिठो भजन। दिपेनहरू पनि जोइन हुनुभएको छ लमजुङदेखि। हामीले दिपेनलाई देख्न पाएका छौँ। हेलो, एकचोटि हामी जय मसीह भनौँ दिपेनलाई। अनि दिनेश हो अर्को, दिनेश र दिपेन। ओके, उहाँहरू लमजुङमा हुनुहुन्छ। हामी एकछिन प्रार्थना गरौँ होला। यतिखेर मलाई एउटा दुई तिनवटा प्रार्थनाको विषयहरू यहाँ याद आएको कारण पहिलो नम्बर चाहिँ हामी हाम्रो दिपेन दिनेश लमजुङमा छ, लमजुङमा जानुभएको छ। उहाँहरूको यात्रामा प्रभुले सुरक्षा दिनुभयो, धन्यवाद छ। अनि साथमा हाम्रो
भर्खर 5मा भन्नु।
अनि हाम्रो के भन्छ प्रशान्त अनि बाबु सिन्धुपाल्चोक जानुभएको छ। उसको लागि सबैले सुन्दै सुन्दै हुनुहुन्छ मलाई? अलि सानो आयो भन्ने छ आवाज। हाम्रो प्रशान्त र बाबु सबात उनीहरू दुईजना र साथमा उनीहरूको टिम सिन्धुपाल्चोक राहतको लागि हिजो राहत सिद्ध्यायो भनेर मैले सुने। अनि राहतको काम चाहिँ अनि आज उनीहरू यहाँ मलाई प्रशान्तले पनि गर्दै हुनुहुन्छ जोइन गराउनु भनेर, तर मैले जोइन गराएको छु जस्तो लाग्यो। सागर पौडेल भनेको को हो? मैले उहाँको चाहिँ भिडियो छैन, त्यसमा को हुनुहुन्छ चिनेको छैन मैले है। सागर पौडेल बोल्न सक्नुहुन्छ? हजुरलाई स्वागत गरौँ। को हो? फेरि नचिनेको हामीले निकालिदिनु पर्ने हुन्छ।
ए अङ्कल, के अरे मैले उहाँ चाहिँ बाँसबारी चर्चको रे, अनि उहाँ नि जोइन गर्छु भन्नुभएको थियो, अनि मैले लिङ्क पठाइदिएको थिएँ।
ए ओके ओके, ठिक छ।
बाँसबारी चर्च।
बाँसबारी चर्चबाट। ओके, ठिक छ सागर, तपाईँलाई स्वागत छ यो सेवामा आउनुभएको लागि। ठिक छ, मैले नचिनेको भएर सरी त्यसको लागि। अनि मैले चाहिँ एक्सेप्ट चाहिँ गरेँ। मैले चाहिँ के सोचेको थिएँ भने सागर पौडेल, फिलिप पौडेल, पास्टर फिलिप को पनि आवाज। ओके, सुन्दै हुनुहुन्छ, ठिक छ। मैले चाहिँ फिलिप पौडेल भनेर पौडेल अनि भाइको हो कि फिलिपको उताबाट जोइन हुन खोज्या हो कि भनेर मैले एक्सेप्ट गरेको। एनिवे सागरलाई हामी धेरै धेरै स्वागत गर्छौँ माइलस्टोन चर्च फ्यामिलीको आजको आराधना सेवामा है त। ओके, सागरलाई ताली बजाएर एकचोटि स्वागत गरौँ।
ताली।
अनि मैले प्रार्थनाको विषय बाँड्दै थिएँ। अनि फिलिपको, हाम्रो पास्टर फिलिपको घर अगाडि भाँसिएको अवस्था छ। अहिले चाहिँ त्यो बोरा लगाएर त्यो सेफ अस्थायी रूपमा टेम्पोरली सेभ गरेको छ। तर पनि हामीले त्यसको लागि पुरा खर्चहरू जुट्न सकोस्, त्यो बन्न सकोस् राम्रोसित भनेर हामी त्यो पास्टर फिलिपको घरको लागि प्रार्थना गर्नेछौँ। बाबु र प्रशान्तको लागि हामी सम्झनेछौँ र दिपेन र हाम्रो के भन्छ दिनेशको लागि हामी एकछिन यो तिनजना परिवारको लागि एकछिन प्रार्थना गर्नेछौँ। अनि आज भुवन भाइ आउँछु भन्नुभएको थियो अनि आउन पाउनु भएन, उहाँको लागि पनि सम्झौँ र हाम्रो छिरिङको लागि पनि, छिरिङ आज जोइन हुन सक्नु भएको छैन। हुन्छ, हामी यी पाँचवटा विषयहरूलाई हामी एकछिन प्रार्थना गर्नेछौँ। यो प्रार्थनाको अगुवाई चाहिँ हामीलाई चामलिङ जिआरले गर्नुहुन्छ। यो भिडियो अफ नगर्नुहोस्, भिडियो देखाउनुहोस् हजुरको। ल चामलिङ गङ्गा हजुरले प्रार्थनामा अगुवाई गरिदिनुहोस् है त। यो पाँचवटा विषयको लागि हामी प्रार्थना गर्नेछौँ र यसको अगुवाई चाहिँ हाम्रो गङ्गाले गर्नुहुन्छ। आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ।
हुन्छ, आउनुहोस् नि, प्रार्थना मिलेर। हालेलुया। अनि महान जीवित परमेश्वर पिता, तपाईँलाई हामी समय धन्यवाद दिँदछौँ। तपाईँ अति उच्चमा विराजमान हुने परमेश्वर, तपाईँ सारा आदर महिमाको परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। आज यो दिन यो मौका फेरि पनि तपाईँ परमेश्वरलाई हामीलाई एकैसाथ भेटघाट गराउनु भयो अनि यो मिठो भेटघाटको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै प्रभु आज हामी तपाईँको चरणमा आएका छौँ। प्रभु जो जतिजना छौँ, जो जतिजना आउनुभएको छैन फेरि पनि आउने मनहरू दिनुहोस् प्रभु। अनि जतिजना भ्याउनु भएको छैन, हामी जुन जुन ठाउँबाट हामी सबैजना एउटै मनको भएर हामी जोइन भइरहेका छौँ। अनि तपाईँ परमेश्वर पितालाई धन्यवाद भएको होस् प्रभु। हामीले सधैँ एउटै मनको बनाउनु भएको लागि तपाईँलाई धन्यवाद दिँदछु प्रभु। धन्यवाद छ येशू पवित्र परमेश्वर पिता। हामी यसरी नै सधैँ हामी तपाईँको महिमा गर्न सकौँ र प्रभु अनि हामी प्रार्थना बिन्ती गर्दछौँ। यो समय, यो मौका, यो अवसर तपाईँ परमेश्वरले दिनुभएको लागि धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दै आशिष अनुग्रह बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन।
कोही कोही मेरै फोनमा आएर केही फरक पर्दैन।
खेत पनि हेर्न जानुपर्छ, तिनीहरूलाई खाजा के खुवाउनु।
ल।
पर्न पर्यो। के भयो?
आवाजै सुनेको छैन गुरुबा, अलिअलि ढुसेको।
हजुर।
गुरुबाको आवाजै सुनिएको छैन।
अङ्कलको म्युट भइरहेछ।
त्यो पनि छ। ओके, सरी, त्यसको लागि म त के भएछ, मेरो त आवाजै गएको छैन जस्तो लाग्यो। अनि त्यही भएर पनि सानो गएको हो कि सानो स्वर अलिकति यो कम्प्युटरमा भएर होला, अलिक टाढा छ मेरो, त्यही भएर। ओके, आज हामीले पवित्रालाई केही समयहरू हामी दिन्छौँ अनि उहाँबाट हामी गत वार्षिक उत्सवको हामीले केही हिसाब किताबहरू हामीले गरेका थियौँ, प्रार्थना गरेका थियौँ अस्ति हामीले भेटेर। अनि र कसरी अब आउने दिनहरूमा चाहिँ कसरी हामी फेरि सङ्गतिमा उपस्थिति हुन सक्ने, अब यो अवस्थामा सङ्गतिमा उपस्थिति हुन सक्दैनौँ, तर हामी कसरी अझै सङ्गति, एकअर्कासँग सङ्गति गर्न, एकअर्कासँग नजिक आउन कसरी हामी सम्भव होला भनेर हामीले बातचित गरेका थियौँ। त्यसैले गर्दा यो समय चाहिँ हामी दुईटा कुरा, विशेष गरी अब यही अवस्थाले एउटा जुमलाई चाहिँ कन्टिन्यू गर्ने भन्ने कुराहरू भएको छ होइन, जुमको यो सङ्गतिलाई हरेक हप्ता, अनि यो सायद यो हप्ता लास्ट हप्ता होला। अनि हामीलाई यो ध्रुव दाइले अनलिमिटेड एक महिनाको लागि जोडिदिनु भएको छ, अर्को महिनाको लागि पनि उहाँले फेरि गरिदिन्छु भन्नुभएको छ। 25वटा परिवार यसमा जोइन हुन सक्दो रहेछ, यसमा चाहिँ 25 जना चाहिँ। अनि कन्टिन्यू गर्ने जुमको सेवालाई। अनि अर्को चाहिँ हामीले के भनेको थियौँ भने सकेसम्म हामी जो जुममा आउनुभएको परिवार छैन उनीहरूको लागि चाहिँ हामी भेट्न जाने, भिजिट गर्न जाने भनेर कुरा गरेका छौँ होइन। जस्तै सन्तुको लागि अनि कति हाम्रो के भन्छ सीमाहरूले भेट्दै हुनुहुन्छ, दिनेशहरूले भेट्दै हुनुहुन्छ, अनि को कोले भेट्दै हुनुहुन्छ, तर पनि भिजिटलाई अलिक बढाउने भनेर हामीले कुरा गरेका थियौँ। अनि कान्छी दिदी, मार्ता दिदी, अनि त्यसपछि आउन नसक्नेहरू जस्तो जुम सङ्गतिमा आउन नसक्नेहरूको घरमा चाहिँ भिजिट जाने, उनीहरूलाई उत्साह दिने भनेर हामीले कुरा गरेका छौँ। त्यसैले गर्दाखेरि त्यसको लागि चाहिँ हामी तयार हौँ भनेर हामीले कुरा गरेका छौँ। यो दुईटा चाहिँ सूचना छ आज। अनि अर्को चाहिँ अब हामीले हरेक हप्ता चाहिँ अब वचनको सेवाको लागि अनि पनि तयार हुनको लागि अनि सञ्चालन गर्नको लागि पनि आउने हप्तादेखि चाहिँ म जिम्मा दिनलाई केही केहीलाई अब जस्तै जो जति सञ्चालन गर्दै हुनुहुन्छ उहाँहरूलाई नै म जिम्मा दिन्छु आउने हप्तादेखि चाहिँ। ओके भनेर हाम्रो त्यो निर्णय भएको छ। त्यसैले तपाईँहरू चाहिँ म अब यो हप्ता चाहिँ केही सेड्युलहरू बनाएर जुमको लागि सञ्चालन गर्ने, वचन बोल्ने, त्यसपछि भजनहरू। आज मैले भजनहरू छान्नलाई कसलाई जिम्मा दिएको थिएँ? हो, त्यसरी बिर्सिँदो रहेछ कि होइन। अनि प्रार्थनाको विशेष गरी प्रार्थना गर्नुपर्ने यी कुराहरूलाई चाहिँ हामी ध्यान दिनेछौँ। हुन्छ, यो समय चाहिँ म अहिले पवित्रालाई भनिराखेको छु। अनि केही पवित्रा कता ध्यान हुनुहुन्छ थाहा छैन, सुन्दै हुनुहुन्छ पवित्रा? ओके, पवित्राले आजको यो वर्षको हाम्रो वार्षिक उत्सवको भनौँ न, वार्षिक उत्सव त मनाउन पाएन, फेरि एकचोटि सबै माइलस्टोन चर्च परिवारलाई 17औं वर्षको वार्षिक उत्सवको धेरै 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 शुभकामना है।
शुभकामना, शुभकामना।
अनि यो समय चाहिँ म पवित्रालाई दिन्छु केही भेटी, केही इन्कम, केही खर्चहरूको बारेमा उहाँले जानकारी गराउनुहुन्छ अनि हामी अगाडि बढ्नेछौँ।
हुन्छ पवित्र।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ, जय मसीह है। यहाँ हाम्रो दुईटा मोबाइल चलाएको कारणले गर्दा अनि अलिक डिस्टर्ब भयो, त्यो कारणले हुन्छ। अनि तपाईँहरूले सुनिराख्नु भएको छ होला है मलाई? हुन्छ, धन्यवाद। हुन्छ, धन्यवाद। अनि हुन्छ, हाम्रो यो महिनाको, यो वर्षको हिसाब म तपाईँहरूको बिचमा अनि सरसरी भन्नेछु। हाम्रो सेप्टेम्बर 2019 देखि अगस्त 2002 होइन 20 सम्मको हाम्रो विवरणहरू चाहिँ यसरी छ। अनि हाम्रो आम्दानीतर्फ चाहिँ हाम्रो आम्दानी चाहिँ हाम्रो जम्मा टोटल आम्दानी चाहिँ हाम्रो 5,21,680 भएको छ होइन। अनि हाम्रो चाहिँ आम्दानी चाहिँ अब लगभग यो वर्षको आम्दानी चाहिँ अलिक कमै छ, किनभने हामीले चाहिँ जम्मा यो चाहिँ 7 महिनाको आम्दानी भएको कारणले गर्दा चाहिँ हाम्रो थोरै निस्केको छ अनि आम्दानी। अनि 7 महिनाको हिसाब भएको कारणले थोरै आम्दानी निस्केको छ। अनि जसमा चाहिँ हाम्रो आराधना भेटी धेरै कम छ, दशांश छ, यो सबै भन्नु पर्दैन होला। म टोटल भन्छु, जम्मा 5,21,680 चाहिँ हाम्रो जम्मा आम्दानी भएको छ यो वर्षको। पुरै वर्ष, पुरै मन्थ नभए पनि 7 मन्थसम्मको मात्रै हो यो चाहिँ। अनि हुन्छ, अनि त्यसै गरी हाम्रो खर्चतर्फको विवरणहरू, खर्चमा चाहिँ हाम्रो धेरै उठेको छ, किनभने हाम्रो ठुल्ठुलो खर्च पनि भएको छ। जस्तै हाम्रो के अरे फुल बेडको पछाडि हामीले सिलिङ हाल्दाखेरि चाहिँ त्यहाँ 15,000 खर्च भएको थियो। अनि बप्तिस्मा कार्यक्रममा चाहिँ हाम्रो 20,950 खर्च भएको थियो। अनि त्यसपछि हाम्रो लिडरसिपहरूलाई चाहिँ ट्रेनिङ दिएको थियो हाम्रो चर्चमै, हाम्रो पास्टर बुवाले। अनि त्यहाँ पनि 8,052 रुपियाँ खर्च भएको थियो। त्यसै गरी हाम्रो फेरि डिकनहरूलाई चाहिँ क्रिसमस गिफ्ट दिँदाखेरि पनि त्यहाँ हाम्रो खर्च भएको थियो। अनि यो चाहिँ हाम्रो एउटा आत्मिकी खर्च मात्रै भएको हो भने अब हाम्रो भौतिकी खर्चहरू पनि थुप्रै छ। अनि त्यसै गरी हामीले चाहिँ दिन दुखीहरू, जस्तै हामीले राहत बाँडेको थियो नि त होइन यो लकडाउनको समयमा। अनि हामीले चाहिँ राहत चाहिँ हामीले के अरे 49वटा घरहरूलाई चाहिँ राहत बाँड्यो भने, अनि के अरे कति पास्टरहरूलाई चाहिँ हामीले अब जुन सहायता भेटीहरू दिएको थियो यो समयमा, अनि 50,000 त्यसो गरेर हामीले राहत मात्रै हाम्रो जम्मा 1,66,130 चाहिँ हाम्रो राहतमै गयो कि। अनि जस कारणले गर्दा चाहिँ हाम्रो यो वर्षको चाहिँ खर्च धेरै निस्केको छ है। अनि हामीले जग्गा भाडा पनि तिरेको थियो 50,000। त्यस्तै गरी हाम्रो अर्को हाम्रो पास्टर कोषहरू यो कति खर्चहरू चाहिँ हाम्रो खर्च भएको छैन, अनि कति खर्चहरू चाहिँ हाम्रो सेभ पनि छ होइन, त्यो चाहिँ एउटा खर्च देखाएको मात्रै हो। अनि जस्तै हाम्रो बिसिएम कोष भयो, यो मिसन कोषहरू हाम्रो यो सबै खर्चहरू चाहिँ देखाएको मात्रै हो, यसमा सेभ छ। अनि गरेर हाम्रो चाहिँ जम्मा खर्च यो वर्षको हाम्रो टोटल खर्च चाहिँ 9,60,677 यति चाहिँ हाम्रो यो वर्षको सेप्टेम्बर 2019 देखि अगस्त 2020मा चाहिँ यति खर्च चाहिँ निस्केको छ। यहाँहरूले बुझ्नुभयो होला सायद होइन, मैले तपाईँहरूलाई पोस्ट पनि गरिदिएको छु, अनि त्यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि र पनि हाम्रो चाहिँ कसरी खर्च भयो भनेर चाहिँ मैले तपाईँहरूको बिचमा मैले भनिसकेको छ। खर्च चाहिँ हाम्रो धेरै निस्केको छ यो वर्षको चाहिँ, आम्दानी थोरै भए पनि, तर खर्च हुनु पनि राम्रो हो नि, हो कि होइन त? हो नि है, खर्च हुनु पनि राम्रो हो। अनि किनभने हाम्रो परमेश्वरले जुटाउनु भएको छ, दिनुभएको छ, हामीले त्यो पनि खर्च गऱ्यो भने अझै परमेश्वरले त्यसको डबल दिनुहुन्छ। आमेन। हुन्छ, यति नै हो, धन्यवाद।
हुन्छ, धन्यवाद धेरै धेरै हाम्रो पवित्रालाई यो सबै हिसाब किताबको लागि। निश्चय नै हामीसँग केही केही रकमहरू हामीलाई अपुग भएको छ यो वर्ष। अब तर पनि रकमभन्दा ठुलो चाहिँ प्रभुको उपस्थिति हामीलाई धेरै छ। आमेन। प्रभुले हामीलाई प्रशस्त दिइराख्नु भएको छ। अनि अहिले चाहिँ हामीले केही खर्चहरू चाहिँ मेन्टेन गरिरहेका पनि छौँ। अब हामीले आफै अब घरमा नै हामीले हाम्रो दशांशहरू अनि आराधना भेटीहरू अलग गरिरहेका छौँ। अनि त्यही भेटीहरू चाहिँ हामीले कलेक्ट गरेको भेटीहरू, घरमा कलेक्ट भएको भेटीहरू, घरमा कलेक्ट भएको दशांशहरू चाहिँ हामीले आउने दिनमा चाहिँ अब भनौँ न देशु बहिनी र पवित्राको हातमा ह्यान्डओभर गर्यो भने उहाँहरूले त्यसलाई ठिक तरिकाले हिसाब किताब गरेर राख्ने अवसर पाउनेछ। त्यो चाहिँ उहाँहरूलाई नै तपाईँले बोलाएर गर्नुभयो भने पनि बेस्ट हुन्छ होला है त। हुन्छ, धेरै धेरै धन्यवाद यसको लागि पवित्रलाई। अब हामी यो समय आराधना गर्नेछौँ, प्रभुलाई धन्यवाद दिनेछौँ यी सबै कुराहरूको लागि जे पनि प्रभुले हामीलाई दिनुभएको छ। र यदि तपाईँहरूमध्ये कोही परिवारमा आशिषको भाग छ, आशिष बाँड्न चाहनुहुन्छ भने म यो समय आशिषको समय दिनेछु। कोही कुनै परिवार छ आशिष बाँड्न चाहने? हात उठाउनुहोस् अनि भन्नुहोस्। आशिष बाँड्ने परिवार छैन कोही पनि? आशिष छैन कोही पनि आशिष बाँड्नेहरू? ओके, कोही मैले हात कसैको उठेको देखेन। ओके, जस प्रभुले हामीलाई धेरै कुराहरूमा सुरक्षा दिनुभएको छ। तपाईँ र मलाई थाहा छ अहिले हाम्रो नेपालको कोभिडको लगभग 84,000 इन्फेक्टेड भएको छ। तर हामीलाई एउटा कुरा याद छ कि 60,000 भन्दा धेरै निको पनि भएको छ, हैन? 60,000 भन्दा धेरै निको पनि भएको छ। अनि अस्ति चाहिँ 2700 मान्छे इन्फेक्टेड भयो, तर निको हुने पनि त्यत्तिकै दौरानमा 30,000 भन्दा धेरै मान्छेहरू निको पनि भएका छन् एकै दिनमा, होइन? त्यसले गर्दा यो निको हुने प्रक्रिया त छ, तर हामी होसियारी गर्नु पनि ध्यान दिनु पर्यो, होइन? होसियारी गर्नु पर्यो। हामीले हाम्रो परिवार बाहेक भेट्दा, हामीले परिवारभन्दा बाहिरको मानिसहरूसँग भेटघाट गर्दा जहिले पनि हामीले याद गर्नु पर्यो, हात मिलाइहाल्यो भने पनि हात धुनु पर्यो, होइन? हात धुनु पर्यो। पानी छैन, साबुन पानी छैन भने हामीले के गर्नु पर्यो? सेनिटाइज गर्नु पर्यो, होइन? सेनिटाइजर गर्नु पर्यो। अनि त्यसपछि मास्क युज गर्नु पर्यो। नजिक मान्छे नजिक हुँदाखेरि तपाईँ मास्क लगाएर गर्नु पर्यो कामहरू। अनि मान्छे सकेसम्म हामीले 2 मिटर है, 2 मिटर टाढा बसेर कुराकानी गर्नु पर्यो। कुराकानी गर्दा हाम्रो परिवारभन्दा बाहिरको मान्छेसँग, हुन पनि परिवारसँग पनि डिस्टेन्स मेन्टेन गर्नु भनेर, होइन? त्यसैले हामीले त्यो चाहिँ ध्यान दिनु पर्यो। हामीले सरकारले राखेको, विश्व स्वास्थ्य सङ्गठनले राखेको निर्णयलाई हामीले पालन गर्नु पर्यो। त्यसो गर्यो भने हामी इन्फेक्टेड हुन धेरै कम सम्भावना छ। त्यसैले हामीले प्रार्थनासहित यो काम गर्नु पर्यो। अनि अर्को चाहिँ अब हामी भिजिट जाँदाखेरि पनि हामीले होसियारी गर्नु पर्यो, होइन? भिजिट गर्न जाँदाखेरि पनि यी सबै होसियारी चाहिँ अपनाउनु पर्यो। हात धुनेदेखि लिएर, सेनिटाइज गर्नेदेखि लिएर, अलग बस्नेदेखि लिएर, होइन, अलिकति टाढा बसेर बात गर्ने, भेट्नै नहुने होइन रहेछ यो, होइन? हामी भेट्नै नहुने होइन रहेछ, तर भेटेपछि साह्रै नजिक हुने चाहिँ नराम्रो रहेछ के, होइन? त्यो चाहिँ डरलाग्दो कुरा रहेछ। त्यसैले हामी अलिकति टाढा डिस्टेन्स मेन्टेन गरेर चाहिँ हामीले यसलाई जित्न सक्छौँ, यो कोरोनाबाट हामी जित्न सक्छौँ। अनि हामीलाई विश्वास छ चाँडोभन्दा चाँडो चाहिँ भ्याक्सिन तयार हुनेछ। हामी चाँडोभन्दा चाँडो भ्याक्सिन तयार हुनेछ भन्ने हामीलाई विश्वास छ त्यो पनि। अनि साथमा हाम्रो प्रार्थना छ कि हाम्रो देशमा धेरै महामारीको रूपमा फैलिने छैन यो। लगभग अहिले धेरै नै बुढाबुढीहरूलाई धेरै भइराखेको छ। अनि त्यसैले हामीले एकदमै बुढाबुढीसँग एकदम होसियारी हुनु पर्यो, होइन? उनीहरूसँग अलि नजिक हुनु भएन, बाहिरबाट आउँदा सरासर चाँडो भेट्नु भएन, हात खुट्टा धोएर, होइन, हात खुट्टा मुख धोएर अनि नजिक जान पर्यो, होइन? अब घर बच्चाहरूको नजिक हामीले होसियार गर्नु पर्यो, बच्चाहरूलाई बाहिर त्यत्तिकै जथाभावी जान दिनु भएन। यो कुराहरूलाई पनि एकदमै ध्यान दिउँ। अनि बाहिरबाट आउने बित्तिकै हात खुट्टा धुने बानी चाहिँ बसालौँ, होइन? त्यो पनि यसबाट सुरक्षित रहने उपाय हो, है त। र सकेसम्म हामीले अब यो तातो पानी पिउने, होइन, यो पनि रुगाखोकीबाट एकदमै बच्ने, होइन, रुगाखोकी लाग्नबाट एकदमै बच्ने। अनि घाँटी खसखस भयो भने हामीले तातो पानी, नर्मल बेसार पानी, हाम्रो प्रधानमन्त्रीले भनेको कुरालाई मान्नु पनि पर्छ, बेसार पानी तताएर खाने, होइन, त्यसले पनि हामीलाई धेरै नै सुरक्षित गर्दो रहेछ भनेर थाहा पाइसक्यो। अदुवा, बेसार पानी, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ यो कोरोना भाइरसको विरुद्धको, है। त्यसैले यी सबै कुरालाई एकदमै ध्यान दिएर तपाईँहरूले गर्नुहोला। सबैजना हामी आशिषित भएका छौँ र यो समय हामी केही समय प्रभुलाई आराधना गर्नेछौँ, प्रभुलाई धन्यवाद दिनेछौँ। यसको लागि म शिल्पालाई, कसलाई भनिरहेको थिएँ मैले? शिल्पालाई होइन, शिल्पा र उसलाई भनिरहेको थिएँ। अब यहाँ प्रशान्त छैन, त्यसैले अश्विनको टिमलाई दिन्छु। त्यहाँ शिल्पा छैन अश्विन? खोइ आवाज आएन।
हजुर अङ्कल।
शिल्पा छैन?
शिल्पा the toilet washroom जानुभएको छ।
ल ठिक छ, त्यसो भए तिमीहरूलाई हो, मैले त्यहाँ दिएको थिएँ आराधनाको लागि। हुन्छ, धन्यवाद, प्रशंसा गर्नेछौँ। हामी केही समय प्रभुलाई आराधना गर्नेछौँ। तिमीले अगुवाई गर्नुहोस्।
ए मैले गर्ने हो अङ्कल? ए हुन्छ हुन्छ, सबैलाई जय मसीह। हामी चाहिँ आज हामी फेरि यो समय हामी परमेश्वरले हामीलाई यो दिन दिनुभयो र हामी यो जुम मार्फत, यो कनेक्सन मार्फत हामी एक हुन सकेका छौँ र प्रभुको महिमाको निम्ति हामी एकदमै अगाडि बढ्न सकेका छौँ। जस्तो परिस्थितिले नै हामीलाई रोकेको छैन। प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। हामी जति टाढा भए नि हामी एउटै नाउँ पुकार्दैछौँ र त्यो नाउँ प्रभु येशू ख्रीष्टको नाउँ हो र हामी प्रभु येशू ख्रीष्टको नाउँलाई हामी फेरि पनि जोडका साथ हामी प्रभु येशू ख्रीष्टको नाउँलाई धन्यवाद प्रशंसा दिनेछौँ है त। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना, हालेलुया होसना। यो मेरो जीवनको चाहना, हालेलुया होसना। तपाईको दया जीवनभन्दा श्रेष्ठ, तपाईको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु स्तुति म गर्छु, तपाईको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु स्तुति म गर्छु, तपाईको दया जीवन भन्दा श्रेष्ठ। हुन्छ, हामी सबैजना हामी एकछिन प्रभुको चरणमा जानेछौँ। प्रभुको चरणमा हामी एकछिन हामीलाई प्रभुले दिनुभएको हरेक आशिषको निम्ति हामी प्रभुलाई धन्यवाद दिनेछौँ, किनभने परम परमेश्वर हाम्रो प्रभु हुनुहुन्छ, जसले हामीलाई सधैँभरि सुरक्षा र शान्ति दिनुभएको छ। महान प्रभु, तपाईँ महिमाको राजा, जसले हामीलाई कहिले पनि छोड्नु भएन, हाम्रो कहिले पनि साथ छोड्नु भएन प्रभु। हाम्रो हरेक समयमा प्रभु तपाईँको कृपा र करुणाले हामीलाई सधैँ प्रभु अँगालेको छ प्रभु। हाम्रो हरेक परिस्थितिमा, हाम्रो हरेक लडाइँमा प्रभु तपाईँको साथले आज हामी प्रभु हरेक लडाइँ जित्न सकेका छौँ प्रभु। तपाईँको कारण प्रभु हाम्रो हरेक लडाइँ प्रभु तपाईँमा आसान भएको छ प्रभु, सजिलो भएको छ प्रभु। तपाईँलाई धन्यवाद दिन चाहँदछु प्रभु। महिमाको राजा प्रभु, तपाईँको महिमा सधैँ भइरहेको होस् प्रभु। तपाईँको नाउँ आज हामी सबैजना प्रभु, तपाईँको प्रभु नाउँ आज हामी उचाल्न चाहँदछौँ प्रभु। येशू कारण उहाँ महिमित र स्तुति योग्य छन् तुमा सिंहासनमा।
गर्दै ओठले उचालौँ थुमा सिंहासनमा। महिमा, महिमा, महिमा थुमालाई। महिमा, महिमा, महिमा थुमालाई। कारण उहाँ महिमित र स्तुति योग्य छन् थुमा सिंहासनमा। स्तुति गर्दै यो ओठले उचालौँ थुमा सिंहासनमा। तपाईँ प्रभु हाम्रो महिमाको राजा प्रभु, तपाईँको चरणमा हामी आउँदछौँ प्रभु। महान प्रभु, तपाईँको महिमा सदैव भइरहेको होस्, तपाईँको प्रशंसा सधैँभरि भइरहेको होस्। तपाईँ जस्तो असल मित्र प्रभु, तपाईँ जस्तो असल प्रभु साथी प्रभु कोही पनि छैन प्रभु। हाम्रो दुःख र कष्ट हरेक बुझ्नुहुने, हामीलाई हरेक कुरामा प्रभु तपाईँको साथ सधैँ मिलेको छ। हामीलाई हरेक प्रभु खतरा रोगदेखि प्रभु तपाईँले जोगाउनु भएको छ प्रभु। तपाईँको कृपा, तपाईँको करुणा हाम्रो परिवारमा, हाम्रो माझमा, हाम्रो हरेक प्रभु ठाउँमा प्रभु, हामी जुन जुन ठाउँमा पाइला टेक्छौँ हरेक ठाउँमा तपाईँको अनुग्रह सधैँभरि भइरहेको छ प्रभु। तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। सारा इज्जतमान हामीले जति भेटी चढाएका छौँ, हाम्रो हृदयदेखि चढाएका भेटीहरू तपाईँको माझमा ल्याउँदछ प्रभु। योद्वारा तपाईँको महिमा सधैँभरि सदा सर्वदा भइरहेको होस्। येशू प्रभुको नाममा आमेन।
आमेन। सबै हाम्रो के अरे प्रशान्त भन्न आयो, हाम्रो अश्विनलाई धेरै धेरै धन्यवाद। अनि यो समय हामीलाई प्रभुको आराधनामा डोर्याउनु भयो। अब हामी प्रार्थनामा जानेछौँ। अनि केही विषयहरू, जो जति पनि विषयहरू छन्, हामीले प्रार्थना गरिरहेका विषयहरूलाई हामी प्रार्थनामा उचाल्नेछौँ। त्यसपछि हामी भेटीको भाग राखेर हामी वचनको तयारी गर्नेछौँ है त, वचनमा जानेछौँ। हुन्छ, यो समय म विशेष गरी हाम्रो सिर्जनालाई दिन चाहन्छु। उहाँले हामीलाई प्रार्थनामा अगुवाई गर्नुहुनेछ।
सबैलाई जय मसीह।
जय मसीह।
आज यो बिहानी फेरि पनि परमेश्वरले हामीलाई दिन दिनुभयो, प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस् र साथमा गुरुबालाई पनि जसले मलाई यो समय दिनुभयो। अनि हामीले चाहिँ आज प्रार्थना हामीले दिनै गरिआएको प्रार्थनाहरू हामीलाई थाहा छ र पनि आज हामी फेरि पनि यसरी एकसाथ प्रार्थना गर्नेछौँ। म तपाईँहरूको बिचमा एउटा भजन सङ्ग्रह 18:10 पढ्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, परमप्रभुको नाउँ एउटा बलियो धरारा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। अनि आज हामी चाहिँ परमेश्वरमा चाहिँ जुन सुरक्षा पाएका छौँ त्यो चाहिँ हामीले अरू कुनै कुराले दिएको छैन, होइन? अनि हामीले सोच्छौँ होला म हट्टाकट्टा छु, बलियो छु, म एकदम निरोगी छु, मलाई रोग लाग्दैन भन्ने हामीले घमण्ड गर्नुपर्ने आवश्यकता छैन। यी सबै कुरा चाहिँ परमेश्वरले नै हामीलाई जुन सुरक्षा दिनुभएको छ, जसको कारणले हामी सुरक्षित छौँ। हुन्छ, हामी यो समय आज विशेष गरेर हाम्रो मण्डलीको लागि हामी प्रार्थना गरौँ। हामीलाई थाहा छ अहिले हाम्रो मण्डलीको अवस्था, अनि हामीले चाहिँ 6 वर्षसम्म त्यो उपभोग गर्न पाउने भनेर हामीले त्यहाँनिर डिल गरेका छौँ। र पनि परमेश्वरमा हामीले चाहिँ 6 वर्ष होइन, यो वर्षभित्रमा चाहिँ हामीले हाम्रो आफ्नै जग्गा किन्न सकियोस् भनेर हामी प्रार्थना गर्नेछौँ। घरमा पनि हामी व्यक्तिगत प्रार्थना गरौँ, किनभने हामीलाई चाहिँ एकदमै आवश्यकता छ त्यो चाहिँ। अनि परमेश्वरले चाहिँ त्यसको लागि चाहिँ बाटो खोल्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हामी चाहिँ प्रार्थनामा चाहिँ एकदमै अगाडि बढौँ भन्न चाहन्छु। अनि अर्को चाहिँ हाम्रो मण्डलीको आर्थिकी, आत्मिकी, भौतिकी सबै कुरामा पनि परमेश्वरले आशिष दिनुभएको होस् भनेर हामी प्रार्थना गरौँ। अनि हाम्रो सबै सङ्गतिहरू जुन अहिले सङ्गतिहरू हामीले गरिरहेको छौँ, अहिले बाल सङ्गति होइन, अनि टिनेजर सङ्गति चाहिँ भएको छैन, र पनि हामी प्रार्थना गरौँ ती सबै सङ्गतिहरू पनि एकदमै कन्टिन्यू हुन सकोस्। हामी जहाँ छौँ त्यहाँ चाहिँ हामी परमेश्वरमा एकदमै आशावादी हुन सकौँ भनेर पनि प्रार्थना गरौँ। हामी घरमै छौँ र पनि हामी प्रार्थना गर्ने कुराहरूमा, थुप्रै कुराहरूमा चाहिँ हामी के छौँ, कमजोर छौँ र पनि हामी बलियो हुन सकौँ भनेर हामी प्रार्थना गर्नेछौँ। अनि हाम्रो मण्डलीका अरू पनि विषयहरू छन् जो चाहिँ हाम्रो होइन, हाम्रो भवन निर्माण गर्नको लागि पनि हामीलाई फाइनेन्स चाहिन्छ। हामीले प्रार्थना गर्दै गरौँ। हामीलाई जग्गाको लागि मात्रै हामीले प्रार्थना गर्ने होइन, त्यसको पछाडि चाहिने थुप्रै कुराहरू छन्, ती सबै पनि जुट्न सकोस् भनेर हामी विशेष हाम्रो मण्डलीको लागि नै हामी यतिखेर प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हल्ला नगर्नु, सबै चुप लाग्नु। हुन्छ, हामी प्रार्थना गरौँ है त। मसँग हजुरहरू सहभागी हुन सक्नुहुन्छ। महान जीवित दयालु परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु। फेरि पनि यो समय तपाईँले हामीलाई दिनुभयो, त्यसको लागि धन्यवाद। आज हामी विशेष गरेर प्रभु यसरी एकसाथ तपाईँको मण्डली परिवार एकसाथ मिलिकन तपाईँलाई उचाल्न पाउँदा हामी खुसी छौँ। विशेष गरेर हामी प्रार्थना गर्छौँ हाम्रो मण्डलीको लागि। हाम्रो मण्डलीलाई प्रभु तपाईँले जुन चट्टानमाथि बसाल्नु भएको छ, अनि त्यो चाहिँ प्रभु अनि सधैँ स्थिर रहनलाई तपाईँले सहायता गर्नुभएको होस्। म विशेष प्रार्थना गर्छु हाम्रो मण्डलीको प्रभु, अनि हामीले अहिले हाम्रो अवस्था सबै तपाईँलाई थाहा छ र पनि ती बावजुद पनि तपाईँले जुन सुरक्षा हामीलाई दिनुभएको छ प्रभु, हामी त्यसको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। विशेष गरेर यो वर्षभित्र हामीले हामी जग्गा खरिद गर्नुपर्नेछ। प्रभु, तपाईँले चाहिने सबै कुरा जुटाउनुहुन्छ। तपाईँ परमप्रभुमा चाहिँ कुनै कुरा प्रभु असम्भव छैन। तपाईँ सम्भवका परमप्रभुले जुटाइदिनु भएको छ। अनि म बिन्ती अनि प्रार्थना गर्दछु, असल र सुलभ मूल्यमा प्रभु हामीले त्यो जग्गाहरू प्रभु अनि पाउन सकौँ। अनि तपाईँले प्रभु हाम्रो विश्वासी जन लगायत सबैलाई प्रभु तपाईँले प्रशस्त दिनुहोस्, ताकि प्रभु तपाईँ परमेश्वरलाई प्रभु हामीले उदार चित्तले दिन सकौँ। हामी प्रार्थना गर्छौँ हाम्रो प्रभु अहिले आर्थिकी, आत्मिकी, भौतिकी जति पनि कुराहरूमा प्रभु हामीलाई बढ्नु छ, ती सबै कुरामा तपाईँको ब्लेसिङ राखिदिनु भएको छ। अनि म प्रार्थना गर्दछु विशेष गरेर तपाईँले प्रभु हाम्रो मण्डलीमा भइरहेका जति पनि सङ्गतिहरू, जवान सङ्गति, दिदीबहिनी सङ्गति, आराधना सङ्गति, अनि प्रभु यी सबै जवान सङ्गतिलाई प्रभु तपाईँले आशिष दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद। अझै हामी एकसाथ प्रभु सबै नै प्रभु तपाईँमा बढ्न सकौँ हामी प्रार्थना गर्छौँ। र प्रभु हाम्रो बाल सङ्गति र टिनेजर सङ्गति पनि प्रभु सुरु हुनलाई प्रभु अनि उहाँहरूलाई पनि तपाईँले सहायता गर्नुहोस् र तपाईँ परमेश्वरमा हामी एउटै मन एउटै हृदयको भइकन तपाईँ जीवित येशूलाई उचाल्नलाई तपाईँले सहायता गर्नुभएको होस्। अनि प्रभु हरेक विश्वासी जनको साथमा तपाईँ हुनुहोस्, जो जहाँ पनि हुनुहुन्छ तपाईँ परमेश्वरको सुरक्षा र बाहुली मुनि राखिदिनु भएको होस्। म प्रार्थना गर्दछु उहाँहरूको आत्मिक जीवन, आर्थिक जीवन, भौतिक जीवन, यी सबै कुरामा तपाईँ परमेश्वरको अनुग्रह राखिदिनुहोस्। हाम्रो मण्डलीमा भएका हरेक विश्वासीहरूको प्रभु तपाईँले चुल्हा चौकामा तपाईँको प्रशस्त आशिष दिनुभएको होस्, ताकि प्रभु आफ्नो आरीहरूबाट प्रभु अरूलाई पनि दिने प्रशस्तताको प्रभु तपाईँले आशिष गनाउनु भएको होस्। अनि म प्रार्थना गर्दछु प्रभु, अनि कुनै पनि अभाव घटी कमी छ भने प्रभु तपाईँ परमेश्वरले यतिखेर चङ्गाई र छुटकारा दिनुभएको होस्, तपाईँले स्वतन्त्र गराउनु भएको होस् र प्रभु तपाईँको महिमा प्रभु हुन सकोस् हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, हाम्रो मण्डलीमा भएका सबै प्रभु परिवार अनि उहाँहरू सबैलाई प्रभु तपाईँको हातमा राख्दै आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी अर्को पनि विषयलाई प्रार्थना गर्नेछौँ। अनि हाम्रो यो अहिलेको कोभिड-19को जति पनि अहिले हामीले यो रोगबाट चाहिँ मानिसहरू भएर गइराखेका छन् अनि एकदमै नराम्रो होइन, के भन्छ, नराम्रो नराम्रो कुराहरू भइरहेछ। अब हस्पिटल गयो भने मारिदिन्छ भन्ने यस्तो विभिन्न एकदमै अफवाहहरू फैलिराखेको छ। अनि त्योबाट पनि हामीले चाहिँ हाम्रो देशले छुटकारा पाओस्। यो अवस्थामा चाहिँ देशमा पनि काम गर्ने हाम्रो नेताहरू होइन, प्रधानमन्त्रीदेखि लिएर उच्च पदमा बस्ने सबैलाई परमेश्वरले चाहिँ ज्ञान बुद्धि दिनुभएको होस्, उनीहरूले चाहिँ सही कुरा गर्न सकोस् भनेर पनि हामी प्रार्थना गरौँ। अनि जति पनि महँगीहरू एकदमै बढिराखेको छ, त्यसमा पनि परमेश्वरको प्रभुबाट भएर चाहिँ ती सबै कुराहरू चाहिँ एकदमै सामान्य हुन सकोस् भन्ने हामी प्रार्थना गरौँ। अनि विशेष यो कोरोनाको डर चाहिँ होइन, यसको दबाई चाहिँ एकदमै चाँडोभन्दा चाँडो बन्न सकोस् भनेर पनि हामी प्रार्थना गरौँ। हाम्रो टोल, समाज, छिमेकी, हाम्रो घर सबैलाई परमेश्वरले सुरक्षा दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि यो समय चाहिँ हाम्रो यसको प्रार्थनाको अन्तिम चाहिँ हाम्रो सीमा दिदीले गरिदिनुहुन्छ है त। सीमा दिदीसँग हामी सहभागी हौँ। उहाँले आफ्नो माइक खोलेर प्रार्थना गर्नुहुन्छ, हामी चाहिँ उहाँसँग सहभागी हुनेछौँ। हुन्छ, यो समय सीमा दिदीलाई।
हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह। आउनुहोस्, हामी प्रार्थना गरौँ। हुन्छ।
महान अनि जीवित परमेश्वर प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। तपाईँ साँच्चैकै असल परमेश्वर हुनुहुन्छ। तपाईँ जसले स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुभयो परमेश्वर पिता, तपाईँ परमेश्वरले हरेक पाप अनि हरेक परमेश्वर पिता रोग बिमारीहरूलाई प्रभु तपाईँले लिनुभयो प्रभु र क्षमा गर्नुभयो प्रभु, तपाईँले चङ्गाई गर्नुभयो प्रभु। यो समय प्रभु हामी तपाईँसँग यो प्रार्थना बिन्ती माग्दछौँ परमेश्वर पिता। आज जति पनि देशभरि फैलिएको यो बिमारीहरू छ जुन प्रभु कोभिडलाई प्रभु तपाईँ परमेश्वरको हातमा राख्दछु परमेश्वर पिता। यो सङ्क्रमित रोकिनेछ र प्रभु जति पनि भ्याक्सिनहरू तयार भइरहेको छ त्यो चाहिँ परमेश्वर पिता ठाउँ ठाउँमा प्रभु त्यो सप्लाई हुनुको लागि प्रभु तपाईँले हेल्प गर्नुहोस् पिता। प्रार्थना बिन्ती माग्दछु हरेक जति पनि परमेश्वर पिता ती सङ्क्रमित व्यक्तिहरूको बिचमा काम गर्ने ती सबै व्यक्तिहरूलाई प्रभु तपाईँको सुरक्षा अनुग्रह राखिदिनुहोस् पिता परमेश्वर पिता। र साथै प्रभु तपाईँलाई धन्यवाद दिँदछु। आजको दिनसम्म प्रभु हाम्रो जति पनि इसाई परिवारहरूलाई प्रभु तपाईँ परमेश्वरले सुरक्षा दिनुभएको छ। आउने दिनहरूमा पनि यस्तै गरी प्रभु हरेक इसाई परिवारलाई प्रभु हाम्रो मण्डली परिवारलाई प्रभु तपाईँ परमेश्वरले सुरक्षा दिनुहोस् पिता यो सङ्क्रमित कुराहरूबाट। र प्रभु जुन तरिकाले मौसमहरू चेन्ज भइरहेको छ हरेक मण्डलीको परिवारलाई प्रभु तपाईँ परमेश्वरले हरेक रुगा खोकी लाग्नेदेखि लिएर सबै ज्वरोको आत्माहरूबाट प्रभु तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् पिता र जोगाउनुहोस् पिता। तपाईँ येशूको रगतले प्रभु हरेक परिवारलाई बाँध्दछु पिता। तपाईँको रगतभित्र हामी सुरक्षित छौँ र हामी परमेश्वर पिता चङ्गाई छौँ प्रभु। हामी जान्दछौँ परमेश्वर पिता। र आज परमेश्वर पिता जुन तरिकाको डर अनि त्रास, जुन तरिकाको प्रभु एक किसिमको मनमा अशान्ति फैलिएको कारण प्रभु हरेक परिवारमा जुन तरिकाले प्रभु परमेश्वर प्रभु आफ्नो मानसिक तनावहरूमा प्रभु ग्रस्त छ, यो अवस्थाहरूबाट प्रभु प्रत्येकलाई तपाईँ परमेश्वरले चङ्गाइदिनुहोस् पिता, सुरक्षित दिनुहोस् पिता। र हाम्रो मण्डलीको आफ्नो सम्पूर्ण जति पनि छोराछोरीहरू प्रभु जुन जुन किसिमको बिमारीमा प्रभु हुनुहुन्छ उहाँहरूलाई पनि प्रभु तपाईँको पवित्र हातले चङ्गाइदिनुहोस् पिता। तपाईँ परमेश्वरको हातमा राख्दछु र यो जति पनि परमेश्वर पिता देशभरि चलिरहेको सबै किसिमका खराबी कुराहरूबाट प्रभु तपाईँ परमेश्वरले हरेकलाई प्रोटेक्सन गर्नुहोस् प्रभु। धन्यवाद छ परमेश्वर पिता। प्रार्थना विधि माग्न चाहन्छु परमेश्वर पिता, देशभरि जति पनि प्रभु आफ्नो व्यवसायहरू प्रभु परमेश्वर पिता जुन डुबेको कारण प्रभु जतिजना प्रभु मानसिक तनावमा छ प्रभु, ती व्यक्तिहरूलाई पनि प्रभु तपाईँको सान्त्वना अनि तपाईँको शान्ति राखिदिनुहोस्। अनि प्रभु जतिजना प्रभु परमेश्वर पिता दिनभरि कमाइकन प्रभु बेलुका खाना जुटाउनेहरू छ उनीहरूको लागि पनि प्रभु तपाईँ परमेश्वरले भोजनहरू जुटाउनुहोस्। प्रभु तपाईँ परमेश्वरले आफ्नो स्वर्गीय भण्डारहरू खोलिकन हरेक व्यक्तिलाई प्रभु तपाईँ परमेश्वरले ब्लेसिङ गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद दिँदछु। सबै प्रार्थना बिन्ती म तपाईँको हातमा राख्दछु येशू प्रभुको नाममा, आमेन।
धन्यवाद दिदीलाई, उहाँले हामीलाई प्रार्थनामा सहायता गर्नुभयो। अब हामी प्रार्थना गर्नेछौँ। जति पनि हाम्रो देशमा चाहिँ अहिले होइन यो के भन्छ रेप केसहरूदेखि लिएर सुसाइडको केसहरू चाहिँ एकदमै धेरै बढिराखेको छ। हामीलाई थाहा छ न्युजहरू हेऱ्यो भने पनि। अनि यो एसिड एट्याक चाहिँ एकदमै बढिरहेको छ, नेपालमा पनि सुरु भएको छ है यो चाहिँ। अनि हामी यसको लागि नि प्रार्थना गरौँ। अनि त्यो एसिड चाहिँ बिक्री नभएको होस् भनेर पनि त्यो ब्यान्ड हुनलाई पनि हामी प्रार्थना गरौँ, जसले चाहिँ धेरै के भन्छ एकदमै नराम्रो भएको छ होइन, अनि कतिको जिन्दगी नै बर्बाद भएको छ। अनि यस्ता कुराहरूबाट चाहिँ परमेश्वरले चाहिँ छुटकारा दिनुभएको होस् हाम्रो देशलाई अनि भनेर हामी प्रार्थना गरौँ। अनि जति पनि प्राकृतिक प्रकोपहरू चाहिँ अहिले धेरै मात्रामा छ होइन, जसको कारणले मान्छेहरू एकदम धेरै मरिसक्यो भने धेरैलाई चाहिँ के भन्छ घर छैन, परिवार छैन, एकदमै यो अवस्था चाहिँ गाह्रो अवस्था छ। अनि ती सबै परिवारको लागि पनि हामी प्रार्थना गरिदिउँ। अनि जतिले आफ्नो परिवार गुमाउनु भएको छ उहाँलाई परमेश्वरले शान्ति दिनुभएको होस् होइन, अनि भनेर हामी प्रार्थना गरौँ। अहिले खानेकुरादेखि लिएर सबै कुराको एकदमै अभाव छ, जसको कारण हाम्रो प्रशान्त भाइ प्रिस पनि जानुभएको छ होइन। हाम्रो मण्डली लगायत उहाँहरूले गर्नुभएको प्रोग्रामले चाहिँ धेरैलाई एकदमै राहत पुग्न सकोस् भनेर हामी प्रार्थना गरौँ। अनि लगायत यी सबै कुरामा चाहिँ परमेश्वरको अनुग्रह रहेको होस् अनि मानिसहरूले चाहिँ एकदमै शान्ति पाउन सकोस् यो अवस्थामा भनेर हामी प्रार्थना गर्नेछौँ। हुन्छ, हामी यो समय चाहिँ प्रार्थना गर्नेछौँ। यसको अन्तिम प्रार्थना चाहिँ हाम्रो शान्ति दिदीले गरिदिनुहुन्छ है त। सुन्दै हुनुहुन्छ शान्ति दिदी?
हुन्छ, म प्रार्थना गर्नेछु। आउनुहोस्, सबैभन्दा पहिला प्रार्थनामा भेटिएको थियो उसको लागि।
हालेलुया। सर्वशक्तिमान, सर्वोच्च, सर्वव्यापी, सारा सृष्टिका मालिक, पवित्र पवित्र बुवा, फेरि पनि तपाईँलाई धन्यवाद भएको होस् परमेश्वर। आज साँच्चै नै प्रभु, आज साँच्चै नै जुन प्रार्थनाहरू हामी गर्दैछौँ प्रभु, तपाईँ सुन्नुहुने र आशिष दिनुहुने प्रभु, तपाईँको चरणमा हामी राख्दछौँ प्रभु। आज साँच्चै नै हाम्रो देशमा भएका यस्ता दुर्व्यवहारहरू, जुन घटनाहरू, यस्ता सबै कुराहरू हट्न सकेको होस् पिता प्रभु। साँच्चै नै उनीहरूले जसले तपाईँलाई पाएको छैन, उनीहरू पनि पाउन सको। विशेष गरी तपाईँको ज्ञान र बुद्धि दिनुहोस्, ताकि ती खराब काम गर्ने, खराब हृदय अनि त्यस्ता सोचहरू, विचारहरू बदलिन सकेको होस् प्रभु। तपाईँको हातमा राख्दछौँ। तपाईँ साँच्चै नै अति नै महान हुनुहुन्छ। तपाईँको त्यो महान काम ती व्यक्तिहरूमा गर्नुहोस्, ताकि प्रभु ती व्यक्तिहरूको हृदयहरू बदलिन सकेको होस् प्रभु। त्यस्ता खराब एसिडहरू चलाउने, बलात्कारी, हत्या, हिंसा, यस्ता सबै कुराहरू हटेर गएको होस् भनी हामी बिन्ती प्रार्थना गर्दछौँ बुवा। धन्यवाद। तपाईँ साँच्चै नै हाम्रो प्रार्थना सुन्नुहुने र साँच्चै नै तपाईँ हामीलाई परामर्श दिनुहुने, शिक्षा दिनुहुने, हामी माथि नजर राख्नुहुने प्रभुको उपस्थितिमा हामी छौँ र सबै कुरामा तपाईँले आशिष दिनुभएको होस् प्रभु। धन्यवाद। आज सबै कुरामा तपाईँले आशिष दिनुभएको होस् भन्दै बिन्ती प्रार्थना आशिष माग्छु। धन्यवाद। प्रार्थनाको लागि आशिष माग्छु येशू ख्रीष्टको नाउँमा। आमेन।
धन्यवाद दिदीलाई। हामी फेरि पनि प्रार्थना गर्नेछौँ। विशेष गरेर हामी रोग बिमारीको लागि प्रार्थना गरौँ। अनि जतिजना पनि रोग बिमारी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ परमेश्वरको छुवाई भएको होस्, छुटकारा हुन सकोस्, अनि विशेष उहाँहरूको विश्वास चाहिँ बढ्न सकोस् भनेर हामी प्रार्थना गरौँ है। अनि बाइबलले हामीलाई भन्छ, तेरो विश्वासले चाहिँ तँलाई निको बनाउँछ भन्छ बाइबलले चाहिँ। अनि जो जति बिमारी हुनुहुन्छ, जसले चाहिँ एकदमै बिमारीको अवस्थामा गाह्रो हुन्छ होइन, अनि विश्वास पनि उहाँहरूको कमी हुनसक्छ। अनि हामी यतिखेर प्रार्थना गरौँ, उहाँहरूलाई चाहिँ परमेश्वरले चङ्गाइ दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। लगायत हाम्रो मण्डलीबाट जति पनि विदेश जानुभएको छ, लगायत टाढो हुनुहुन्छ, उहाँहरू सबैलाई पनि परमेश्वरले सुरक्षा दिनुभएको होस् भनेर हामीलाई थाहा छ हाम्रो को को बाहिर हुनुहुन्छ होइन, अनि हामी सम्झेर प्रार्थना गर्नेछौँ। अनि उहाँहरू सबैलाई चाहिँ परमेश्वरको सुरक्षा भएको होस्, परमेश्वरले चङ्गाइ दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। हुन्छ, यो समय हामी यही नै हाम्रो अन्तिम हुनेछ। अनि यो चाहिँ प्रार्थनाको अन्तिम चाहिँ हाम्रो आदरणीय बखान सिंह अङ्कलले गरिदिनु हुनेछ। सुन्दै हुनुहुन्छ होला सायद। स्पिकर अन भएको छैन दाइ तपाईँको। हुन्छ, हामी उहाँसँगै सहभागी हुनेछौँ प्रार्थना।
सुन्नु भएको छ होइन? आउनुहोस्, हामी सबै प्रार्थना गरौँ। धन्यवाद छ सर्वशक्ति महान परमेश्वर पिता बुवा, फेरि पनि यसरी सबैजना अनि भेटघाट, जुन भेटघाट हुने मौका अवसर तपाईँ परमेश्वरले हामीलाई फेरि पनि दिनुभएको छ। अनि एउटै परिवारमा यसरी भेला भइकन हामी प्रार्थना गर्नलाई अगाडि बढेको छौँ। अनि साँच्चै नै प्रभु, अनि यो संसारमा अशान्तिले मचिएको छ, किनभने यो एउटा महामारीले गर्दाखेरि संसारभरि मानिसहरूलाई एउटा तितर पितर भएको काम भएको छ। आज मानवहरूले कति आफ्नो ज्यान गुमाएको छ, आफ्नो आफन्तहरू गुमाएको छ, कतिजनाले आफ्नो घर, आफ्नो जग्गा जमिनहरू, यी सबैहरू आज संसारमा हामी देख्दछौँ गुमाएको छ। आज हामी यो लकडाउनको अवस्थामा हामीलाई बन्दी बनाएको छ। आज प्रभु तपाईँको आगमन नजिक छ। आज साँच्चै नै प्रभु यसको उपाय, यसको छुटकारा दिने चाहिँ येशू ख्रीष्ट तपाईँ मात्रै माध्यम हुनुहुन्छ। आज तपाईँद्वारा नै यो संसारमा अनि शान्ति दिने काम चाहिँ तपाईँले गर्नुभएको छ। आज फेरि पनि आफ्नो छोराछोरीको हृदयलाई एउटा दुखी र एउटा निराश, एउटा कमजोर बनाएको छ। आज प्रभु हामी देख्दछौँ संसारमा साँच्चै नै यो अशान्तिलाई तपाईँले शान्ति दिनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। जतिजना बिमारीहरू छन्, तपाईँको नजिक आएको छ त्यो बिमारीहरू, बिमारीहरू बोकेर तपाईँको नजिकमा आएको छ, किनभने तपाईँमा मात्रै त्यो शान्ति र त्यो चङ्गाई हामी तपाईँमा मात्रै पाउँदछौँ।
किनभने संसारको मानिसले त्यस्तो छुटकारा पाउन सक्दैन, किनभने जब ख्रीष्ट येशूमा भएको मानवहरूलाई चाहिँ अनि जब येशू ख्रीष्टले चाहिँ शान्ति दिन आएको छ। साँच्चै नै अशान्ति संसारमा छ, तर संसारमा त्यो अशान्तिलाई शान्ति दिनलाई चाहिँ तपाईँ आउनुभयो। आज हामी विश्वास गर्दछौँ, धेरै रोग बिमारीहरूले मानवको शरीरमा आक्रमण गरेको छ। आज साँच्चै नै प्रभु त्यसको छुटकारा दिने चाहिँ येशू प्रभु तपाईँ हुनुहुन्छ। आज तपाईँलाई धन्यवाद छ। आज जो जति हाम्रो मण्डलीको परिवारहरू, हाम्रो मण्डलीको विश्वासी भाइ बहिनीहरू, अगुवा पास्टर जन लगायत सबै नानीहरूदेखि लिएर जो विदेशमा भएकोहरू, हाम्रो देशमा भएकोहरूलाई, जो बिमारीको शरीरमा बिमारी छ भने पनि प्रभु, बिमारीहरू येशू ख्रीष्टमा हामी राख्दछौँ। आज तपाईँ ख्रीष्टद्वारा नै चङ्गाइको मार्गमा। धन्यवाद छ। सबै कुरा तपाईँ राख्दछु। बिन्ती प्रार्थना येशू ख्रीष्ट। आमेन। जय मसीह।
आमेन। जय मसीह।
जय मसीह। धन्यवाद अङ्कललाई। यो समय फेरि म गुरुबालाई दिन चाहन्छु।
धेरै धेरै धन्यवाद सिर्जनालाई अनि प्रार्थनामा अगुवाई गर्नुभएको लागि र जो जतिले प्रार्थनामा अगुवाई गर्नुभयो सबैजनालाई धन्यवाद धेरै धेरै। अब हामी एउटा कोरस गाएर अनि हामीले प्रतिज्ञा भेटी, आफ्नो भेटीहरू प्रभुको निम्ति हाम्रो घरमा अलग गर्नेछौँ। अनि तपाईँहरूको इच्छा अनुसार होइन, कुनै त्यस्तो आवश्यकता होइन, हाम्रो आज्ञाकारिता मात्रै हो। अनि हामीले चाहिँ अलग गर्नेछौँ। हुन्छ, यो समय फेरि एउटा कोरस गाउनेछौँ। के अरे अश्विन, एउटा कोरस गाउनुहोस्। अनि लिनुस् तन अर्पण छौँ लिनुस् मन भनेर हामी कोरस गाउनेछौँ। अनि हामीले केही अलग गरिराख्नेछौँ प्रभुको सेवाको निम्ति, सहायताको निम्ति, मानिसहरूलाई चर्चको एक्सपेन्डिचरहरूको लागि, खर्चहरूको लागि हामी अलग गर्नेछौँ। हुन्छ, यो समय हामी परमेश्वरको चोखो वेदीमा एउटा कोरस गाउनेछौँ अनि त्यसपछि परमेश्वरको वचनबाट छोटो हेर्नेछौँ। ए के अरे लिनुस् तन अर्पण छौँ लिनुस् मन।
लिनुस् तन अर्पण छौँ लिनुस् मन, चढाउँछौ लिनुस् तन, पिता तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो।
Thank you Ashwin. हुन्छ, यो समय हामी परमेश्वरको वचनको लागि प्रार्थना गर्नेछौँ। वचनको लागि प्रार्थना गर्नलाई म पास्टर फिलिपलाई अनुरोध गर्छु, उहाँले हामीलाई वचनको लागि प्रार्थना गर्नुहुनेछ अनि वचनको भागमा जानेछौँ।
हामी परमेश्वरको वचनको लागि हामी प्रार्थना गर्नेछौँ। महान अनि जीवित दयालु परमेश्वर बुवा, स्वर्ग अनि पृथ्वीका प्रभु, सारा सृष्टिका सृष्टिकर्ता, यो अवसर प्रदान गर्नुभएछ। आज हामी तपाईँसँग बिन्ती प्रार्थना गर्छौँ प्रभु, आज हामीलाई चाहिएको प्रभु हाम्रो भोजन तपाईँ परमप्रभु परमेश्वरले हामीलाई दिनुहोस्। हाम्रो आत्मिकी भोजन आज हामीलाई दिनुहोस् प्रभु। हामी तपाईँसँग बिन्ती प्रार्थना गर्छौँ प्रभु, तपाईँको वचनको कारणले नै हामी कुन मार्गमा हिँड्ने हो र हामी कसरी हिँड्ने हो भन्ने कुरा हामीले देख्दछौँ, किनकि तपाईँको वचन हाम्रो गोडाको निम्ति बत्ती र मार्गको निम्ति उज्यालो हो प्रभु। हामी तपाईँसँग बिन्ती गर्छौँ, आज तपाईँ परमप्रभु परमेश्वरले स्वर्गदेखि तपाईँका छोराछोरीहरूका निम्ति घोषणा गर्न चाहनुभएको आज हाम्रो बीचमा प्रकट गर्नुहोस्। र प्रभु तपाईँ परमेश्वरले हाम्रो बीचमा प्रकट गर्नुभएको वचन आज हामीले बुझ्न सकौँ, हामीले त्यसलाई पालन गर्न सकौँ र तपाईँ परमेश्वर पिताबाट प्राप्त गर्ने त्यो वचन पालन गरेको कारण प्राप्त हुने आशिषहरू हामी प्राप्त गर्न सकौँ। प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। आजको यो सम्पूर्ण समय तपाईँ परमेश्वर पिता, तपाईँ प्रभु येशू र पवित्र आत्मा परमेश्वरको हातमा राख्छौँ। तपाईँको मर्जी अनुसार गर्नुहोस्। जिउँदो प्रभु येशू मसीहको नाउँ, आमेन।
आमेन। धन्यवाद धेरै धेरै। हुन्छ, अनि यो समय हामी यो हप्ताभरि धेरै नै आशिषमय भएका छौँ अनि धेरैजनाको भिडियोहरू अफ छ, यद्यपि म विश्वास गर्छु तपाईँहरू त्यहाँ सुन्दै हुनुहुन्छ। हुन्छ, यो समय विशेष गरी म आज चाहिँ हामीले सधैँ सुनिआएकै, हामीले सधैँ जानेकै कुरा, तर अलिकति अलग तरिकाले यसलाई मैले अलिकति स्टडी गरेको छु। विश्वास, भरोसा र आज्ञा पालन, यो दुईटा बारेमा आज कुरा गर्नेछौँ है। विश्वास, भरोसा, विश्वास वा भरोसा वा त्यसपछि र आज्ञा पालनको बारेमा कुरा गर्नेछौँ। म तपाईँलाई स्क्रिन सेयर गर्दैछु। स्क्रिन सेयरबाट म तपाईँलाई अनुरोध गर्छु कतिजनाले त्यसलाई पदहरू पढ्नलाई। धेरै त छैन, थोरै मात्र छ, त्यो धेरै गर्नु पर्दैन। मैले धेरै स्क्रिन गरेको छैन। आजको विषय चाहिँ हाम्रो कसैले पढ्न सक्नुहुन्छ ओपन गरेर? हुन्छ, भरोसा अनि आज्ञाकारिता है। धेरैजनाले धेरै प्रकारले भरोसा वा विश्वासलाई अर्कै तरिकाले पनि लिन सक्छ। मान्छेहरूले चाहिँ भरोसा वा विश्वास चाहिँ देखेको कुरामा गर्छ। धेरै मान्छेहरूले चाहिँ भरोसा वा विश्वास चाहिँ कसलाई गर्छ? नदेखेकोलाई गर्दैन नि त। भरोसा वा विश्वास भनेको चाहिँ के अरे यो, र यसभित्र चाहिँ अहिले पहिला चाहिँ हामी हेर्नेछौँ भरोसा वा विश्वास पहिलो चाहिँ होइन। तपाईँ र मेरो पहिलो नम्बर चाहिँ हामीले हेर्दाखेरि चाहिँ भरोसा वा विश्वासमा चाहिँ धेरैजनाले चाहिँ देखेको कुरालाई गर्छ होइन, देखेको कुरालाई विश्वास गर्छ, देखेको कुरालाई भरोसा गर्छ, नदेखेको कुरालाई कसैले विश्वास भरोसा गर्दैन। जहिले पनि मान्छेले के सोध्छ भन्दाखेरि अब बाइबलले त अर्को के पनि भन्दछ भने नाकको टुप्पामा सास भएकाहरूमाथि भरोसा नगर भन्छ होइन। अर्थात् देखिने कुरामाथि भरोसा गर्नु भनेको चाहिँ वास्तवमा भरोसा होइन रहेछ भन्ने यसले देखाउँछ। बाइबलले भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि देखिने कुरामा गरिने भरोसा डरलाग्दो हुन सक्छ, त्यो खतरा पनि हुन सक्छ हाम्रो लागि होइन। त्यसैले के भनेछ भन्दाखेरि भजन सङ्ग्रहमा नाकको राजाहरूमाथि भरोसा गर्नेहरू धिक्कार भन्ने छैन। अर्थात् राजाहरूमाथि या नाकको टुप्पा सासमाथि सास हुनेहरूमाथि भरोसा गर्ने, मानिसमाथि भरोसा राख्नेलाई यर्मियाले भन्दछ मानिसमाथि भरोसा राख्नेलाई धिक्कार होइन। त्यसको अर्थ हो चाहिँ भरोसा वा विश्वास भनेको चाहिँ देखिने कुराबाट होइन रहेछ भन्ने हामीले यसलाई मैले यसरी भने होइन। अब दोस्रो नम्बर कुरा यसले के गर्छ, अब यो भरोसा वा विश्वास भनेको एकचोटि के हो हामी बुझौँ है। भरोसा वा विश्वास भनेको के हो? भरोसा र विश्वास भनेको चाहिँ एउटै अर्थ दिने शब्द हो होइन। यो दुईटै शब्दहरूले एउटै अर्थ दिन्छ। भरोसाले विश्वासले एउटै अर्थ दिन्छ होइन। भरोसा भनेको र विश्वास भनेको चाहिँ छुट्टा छुट्टै होइन। विश्वास र भरोसा भनेको चाहिँ एउटै शब्द, एउटै अर्थ दिने शब्द हो भनेर हामीले बुझ्नु पर्यो है। आज म तपाईँलाई हिब्रूको पुस्तक 11:1-3 पदबाट केही कुराहरू भन्छु यो विश्वास र भरोसाको बारेमा। हिब्रूको पुस्तक 11 अध्यायको 1-3 पद। ल एकजनाले पढिदिनुहोस् त कसैले। छिरिङ तपाईँले पढिदिनु भयो भने सक्नुहुन्छ, अनम्युट गर्नुहोस्। छिरिङले पढिदिनुहोस्। छिरिङ हुनुहुन्न? हुन्छ, अरू कसैले पढिदिनु भए पनि हुन्छ।
हुन्छ, म पढिदिनेछु।
ओके।
अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्वास परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। आमेन।
आमेन। यसको अर्थ मैले यसलाई तीनवटा कुरा यसभित्र एक अध्याय, के अरे 11 अध्यायको 1 देखि 3 पदबाट तीनवटा कुरालाई ध्यान दिएको छु। पहिलो नम्बर कुरा यसको प्राकृतिक आधार, भरोसा र वा विश्वासको प्राकृतिक आधार के हो, हैन? प्राकृतिक आधार के हो। दोस्रोमा चाहिँ यसको आदरसँगको सहभागिता, आदर, विश्वास र भरोसाले ल्याउने आदर, यसको सम्बन्ध के छ, भरोसा र विश्वासको आदरसँग के सम्बन्ध छ, हैन? पहिलो चाहिँ भरोसा र विश्वास प्राकृतिक रूपमा यसको आधारभूत कुरा के हो, यसको मुख्य कुरा के हो, हैन? यसको जग के हो, भरोसा र विश्वासको जग के हो, हामीले बुझ्नु पर्यो। भरोसा भनेको, विश्वास भनेको यसको जग चाहिँ के हो भनेर हामीले बुझ्नु पर्यो भने दोस्रो चाहिँ म तपाईँलाई बताउँदैछु कि आदर, यसले ल्याउने आदर, यसको आदरसँग के सहभागिता छ, यो पनि हामी बुझ्नेछौँ भने। अनि यसको हेर्ने तरिका, हैन? विश्वास वा भरोसा गरेको मान्छेले हेर्ने तरिका कस्तो हुन्छ भनेर हामी हेर्नेछौँ है। अब यसको प्राकृतिक आधार, प्राकृतिक आधार भनेको चाहिँ के हो भन्दाखेरि नदेखिए पनि एक पद अनुसार हेर्नु त, एकमा 3 पद अनुसार चाहिँ परमेश्वर आउँछ, एक पद अनुसार चाहिँ नदेखिने कुरा आउँछ, हैन? परमेश्वरलाई हामीले देखेका छैनौँ, हामीले शारीरिक आँखाले परमेश्वरलाई देखेका छौँ त? छैनौँ। कसैले पनि परमेश्वरलाई देख्नै सक्दैन। इभन मोसाले पनि परमेश्वरलाई देख्न सकेन, हैन? देख्ने अनुमति छैन मोसालाई पनि, हैन? भनेको मोसा जस्तो मान्छे, मोसा जस्तो नम्र मान्छे, मोसा जस्तो हम्बल मान्छेलाई पनि परमेश्वरलाई देख्ने अनुमति छैन। त्यो भएर परमेश्वरले आफ्नो पछाडिको भाग मात्रै परमेश्वरले उसलाई देख्ने अनुमति दिनुभयो, उसले देख्न सक्दैन। त्यसकारण परमेश्वरलाई हामीले देख्न सक्दैनौँ, तर पनि अवश्य, पक्का, निश्चित, हेर्नुहोस् है, तीनवटा शब्द मैले प्रयोग गरेको छु, अवश्य पनि, हैन? त्यसलाई काट्न सक्दैन, होइन भन्न सक्दैन, त्यो नो भन्न सक्दैन, त्यो छैन भन्न सक्दैन, त्यो अवश्य पनि छ, पक्का पनि छ र निश्चित रूपमा छ भन्ने बुझ्ने कुरा हो। यसको प्राकृतिक आधार भनेको, विश्वास वा भरोसाको प्राकृतिक आधार भने तपाईँ र मैले जान्नु पर्यो। कुनै पनि ठाउँमा तपाईँ र मैले परमेश्वरको बारेमा अवश्य पनि छ भन्न पर्यो। कहिलेकाहीँ तपाईँले खै परमेश्वर छ कि छैन भन्नुहुन्छ भने तपाईँको विश्वास र भरोसा चाहिँ के भयो? ढलपल भयो। तपाईँ र मेरो विश्वास चाहिँ के भयो? हल्लियो, हैन? त्यसको आधारभूत भएन। त्यसैले त्यो प्राकृतिक रूपमा यसको बेसिक कुरा के हो भन्दाखेरि हामीले के जान्नु पर्यो भने हामीले देखेका छैनौँ परमेश्वरलाई, तर हामी पक्का छौँ, हामी निश्चित छौँ कि परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। त्यहाँनिर कुनै पनि संसारको कुनै पनि यस्तो थोकले हामीलाई परमेश्वरलाई शङ्का गर्ने कुरा उत्पन्न गर्न सक्दैन भन्ने कुरा चाहिँ यसले देखाउँछ, विश्वासले, भरोसाले। त्यसैले हामीले परमेश्वरलाई चाहिँ के भने अवश्य रूपमा परमेश्वर हुनुहुन्छ। कोही कोहीले भन्ला के परमेश्वर साँच्चै छ भनेर सोध्ला, त्यतिखेर तपाईँले भन्न सक्नु पर्यो साँच्चीकै छ, निश्चित छ, अवश्य पनि छ, हुनुहुन्छ, हैन? अवश्य पनि, पक्का पनि परमेश्वर हुनुहुन्छ भनेर तपाईँले भन्न सक्नु पर्यो, हैन? जबसम्म तपाईँले निश्चित रूपमा अवश्य पनि परमेश्वर हुनुहुन्छ भन्न सक्नुहुन्न भने चाहिँ के हुन्छ? के हुन्छ? त्यसले परमेश्वरलाई विश्वास गरेको ठहरिँदैन, हो? त्यो विश्वास विश्वास होइन, त्यो भरोसा भरोसा हुँदैन। यदि तपाईँ अवश्य भन्न सक्नुहुन्न, यदि तपाईँ पक्का भन्न सक्नुहुन्न, यदि तपाईँ निश्चित रूपमा छ भन्न सक्नुहुन्न भने तपाईँ र मेरो विश्वास चाहिँ के भयो? है? तपाईँ र मेरो विश्वास चाहिँ कमजोर भयो। तपाईँ र मेरो विश्वास चाहिँ छालले उडाएर लैजाने समुद्रको छाल जस्तै भयो, हावाले उडाइ लैजाने छाल जस्तै। अझै भजन सङ्ग्रह अनुसार चाहिँ त्यो भुस जस्तै, हैन? भुस जस्तो मात्र भयो तपाईँ र मेरो विश्वास चाहिँ। त्यसैले तपाईँ र मेरो विश्वास स्ट्रङ हुनको लागि, बलियो हुनको लागि हामीले परमेश्वरलाई नदेखे तापनि अवश्य उहाँ हुनुहुन्छ, अवश्य पक्का पनि उहाँ हुनुहुन्छ, निश्चित रूपमा उहाँ हुनुहुन्छ भनेर हामीले बुझ्नु पर्यो हो। अब निश्चित भनेको चाहिँ के? निश्चित वा पक्का वा अवश्य भनेको चाहिँ के हो? नदेखिने आशा र वास्तविकताको बारेमा प्रमाणित गर्नु र सहमति हुनु। बुझ्नुभयो कुरा? एकदमै सिरियस कुरा होइन? हामीले के जान्नु पर्यो भन्दाखेरि निश्चित भनेको कुरा, पक्का भनेको कुरा, अवश्य पनि भनेको कुरा के रहेछ? नदेखिने आशा।
पैसा दिन सक्दैन, त्यो विदेशबाट नआए पनि।
सुबिनाको म्युट गरिदिनुहोस्। के छ? निश्चित भनेको, पक्का भनेको, अवश्य भनेको कुरा के छ? नदेखिने आशा र वास्तविकता। आशा र वास्तविकता। आशा भनेको हाम्रो आशा
मलाई मन लाग्दैन।
हुन्छ भन्ने, होइन? वास्तविकता भनेको के? तथ्यगत कुरा, होइन? तथ्यगत कुरा। त्यो वास्तविक भनेको के? शङ्का गर्न मिल्दैन, वास्तविक नै हो त्यो। त्यो रियालिटी भन्ने छ इङ्ग्लिसमा, नेपालीमा यसलाई वास्तविक बनाएको मैले। वास्तविक हो, वास्तविक हो। त्यो केही छल कपट छैन, केही शङ्का छैन, केही दोधार हुनुपर्ने कुरा छैन, होइन? त्यो चाहिँ के छ? वास्तविक छ भनेर हामी प्रमाणित गर्ने र सहमति हुने कुरा।
सही जस्तो लाग्यो।
पक्का भन्ने कुरा निश्चित
मान्छेहरूको सिद्धान्त नै हुँदैन अरे के।
है?
त्यो साँच्चीकै हो जस्तो लाग्थ्यो।
त्यो चाहिँ निश्चित रूपमा हो, होइन? त्यो चाहिँ निश्चित नै हो। त्यो ऊ गर्न सकिन्न, शङ्का गर्न सकिन्न, निश्चित हो। त्यो कुनै तरिकाले त्यसलाई के गर्न सकिन्न, ऊ गर्न सकिन्न, यसबाट उम्किन सकिन्न। त्यो प्रमाणित हो, त्यो प्रमाण छ, त्यो प्रमाणित हो, होइन? प्रमाणित गर्नु भन्छ नि, प्रुभ गर्ने कुरा हो, प्रुभ भएको कुरा हो। सहमति हुनु हो फेरि, होइन? असहमति जनायो, ए म त यसमा सहमत छैन, कुनै पनि कुरा यदि असहमत जनाउँछ भने त्यो निश्चित होइन। कुनै पनि कुरामा तपाईँ असहमति जनाउनुहुन्छ भने त्यो अवश्य होइन, त्यो पक्का छैन भन्ने बुझ्नु पर्यो, होइन? त्यो पक्का होइन मेरो लागि भन्ने बुझ्नु। तर विश्वासले चाहिँ, भरोसाले चाहिँ के गर्छ भने प्रमाण दिन्छ, सहमत हुन्छ, अनि त्यो वास्तविक हो भनेर बुझ्छ उसले चाहिँ, विश्वासले चाहिँ, होइन? वास्तविक भनेको के? देखेको छैन फेरि, होइन? माथि तपाईँले याद गर्नुहोस्, नदेखिए पनि, होइन? 1 र 3 पद अनुसार नदेखे पनि त्यो वास्तविक हो भनेर हामी विश्वास गर्छौँ। हावा देखेको छैन, हावा देखेको छैन, तर त्यो वास्तविक हो, छ भन्ने कुरा चाहिँ वास्तविक हो, होइन? हामी के अरे धान छरेर त्यसमा उब्जनी कसरी त्यो के भन्छ त्यो बारा लाग्छ भन्ने कुरा हामीलाई थाहा छैन, कसैलाई पनि थाहा छैन, कसैले पनि यो भन्न सक्दैन के कसरी त्यो बाला लाग्छ, होइन? एउटा धानको बालामा कसरी त्यो बाला लाग्छ, त्यो पुरा धान फल्छ भनेर हामी कसैले बताउन सक्दैन। तर हामीलाई कन्फर्म के छ भन्दाखेरि एउटा दाना धानले धेरै दाना फलाउँछ भनेर के छ, त्यो वास्तविकता हो। देखिँदैन नि त, देख्न त देखिँदैन, तर हुन्छ नि त, होइन? त्यहाँ हुन्छ कि हुँदैन? हुन्छ नि त, होइन? त्यस्तै हो विश्वास भनेको कुरा। त्यसैले तपाईँ र मैले परमेश्वरलाई विश्वास गर्ने भन्ने कुरा चाहिँ वास्तविकता हो। त्यो अवास्तविक होइन, त्यो नभएको कुरा बनाएको होइन, होइन? धेरैजनाले भन्ला परमेश्वर छैन, त्यसैले मान्छेले छ भनेर विश्वास गरेको कारण परमेश्वर भएको हो भन्छन्, होइन? धेरैजनाको विचार के छ भन्दाखेरि धेरैजनाले यस्तो विचार गर्छन् कि धेरैजनाले चाहिँ के विचार गर्छन् भन्दाखेरि परमेश्वर खासमा छैन, तर मान्छेले विश्वास गर्यो, भरोसा गर्यो, त्यसकारण मात्र परमेश्वर छ भनेर बुझ्छन्। त्यो चाहिँ धेरैवटा भनौँ न, धेरैवटा सम्प्रदायहरूले यो कुरा बुझिरहेछन्, त्यही कुरा गर्छन् उनीहरूले, होइन? धेरैवटा सम्प्रदायहरूको, होइन, चाहे त्यो जुनसुकै धर्मका धर्म मान्ने मानिसहरू भनौँ न, त्यो मुस्लिम, हिन्दू, बुद्धिस्ट, क्रिस्चियन पनि, होइन, क्रिस्चियन पनि धर्म, यदि क्रिस्चियनले धर्म मान्यो भने त्यो के हुन्छ?
त्यो चाहिँ परमेश्वर हामीले मान्छेले माने जस्तो हुन्छ। धर्म मान्यो भने हामीले धर्म मान्दैनौँ, हामी विश्वास गर्छौँ। हामी धर्म मान्दैनौँ, हामी भरोसा गर्छौँ कि परमेश्वर हुनुहुन्छ, परमेश्वर वास्तविक हुनुहुन्छ, परमेश्वर अवश्य हुनुहुन्छ, परमेश्वर निश्चित हुनुहुन्छ। कहिले पनि हामी कुनै पनि बेलामा हामी शङ्का गर्दैनौँ परमेश्वर छ कि छैन भनेर हाम्रो दिलो दिमागमा हामी कहिले पनि ल्याउँदैनौँ। त्यही हो विश्वास भनेको। त्यसैले प्रभु येशू ख्रीष्टले भन्नुभयो नि, यदि तिमीहरूमा सानो रायोको दाना जति पनि विश्वास छ भने, किन प्रभुले भन्नुभयो तिमीहरूको विश्वास सानो रायोको दाना जति पनि छ भने भनेर किन भन्नुभयो प्रभु येशू ख्रीष्टले? किनभने त्यो पनि धेरै गाह्रो कठिन कुरा हो त्यो हुनलाई। त्यो चाहिँ त्यतिकै आउँदैन। मान्छेले भन्छ मैले विश्वास गरेँ, मैले जाने, मैले विश्वास गरेँ, मैले नो। विश्वास भनेको साधारण कुरा होइन। धेरै मान्छेले के सोच्छ भने विश्वास गर्नु भनेको साधारण कुरा हो, सिम्पल, मैले विश्वास गरेँ भइहाल्यो भन्ने कुरा विचार गर्छ। होइन, यदि विश्वास गर्छ उसले भने कहिले पनि उसले शङ्का गर्दैन। यदि कुनै पनि दिनमा कुनै पनि समयमा उसले सानो शङ्का गर्छ भने उसको विश्वास छैन भन्ने कुरा निश्चित हो फेरि, हैन। त्यसैले यहाँ के भनेको छ भन्दाखेरि तपाईँले हिब्रूको पुस्तकलाई राम्रोसित पढ्नुभयो भने के हो भन्दाखेरि अवश्य निश्चित पक्का हुनु पर्यो। तपाईँ र म पक्का हुनु पर्यो, हैन। पक्का भनेको फुटाउन नसक्ने, हैन, फुटाउन नसक्ने, नाश पार्न नसकिने पक्का भनेको। निश्चित भनेको दुविधा नभएको, निश्चित भनेको दुविधा नभएको, हैन। अवश्य भनेको के हो? हुन्छ नै, हो नै, कहिले पनि होइन हुँदैन, त्यो हो नै, जहिले पनि हो नै हुन्छ हो। त्यसैले हामीले के जान्नु पर्यो? विश्वास र भरोसा भनेको चाहिँ यो हो, प्रमाणित सहमति हुनु, हैन। वास्तविकता हो त्यो, फेरि आशा र वास्तविकता हो। आशा पनि हो, नदेखिए तापनि त्यो आशा छ, अनि त्यो वास्तविकता पनि हो, देखेको छैन, हैन। कसरी त्यो फल लाग्छ थाहा छैन, फुल त फुलेको देख्छौँ हामी, तर फल कसरी हुन्छ, त्यो फल कसरी बन्छ, रुखमा फल कसरी फल्छ त्यो देखेको छैन। मान्छेले त्यसलाई हेरिराख्यो भने फल आफै आइराखेको हुन्छ, हैन। हामीले देख्दैनौँ त्यो फल वृद्धि हुने कुरा, हामीले त्यो जान्दैनौँ, तर त्यो फल बाहिर देखेपछि बल्ल ए यो फलेछ भन्छौँ, हैन। तर वास्तवमा त्यो थियो, हिजो थियो, त्यसैले त्यहाँ फल हुन आयो, त्यहाँ भित्र केही प्रक्रिया छ। त्यस्तै परमेश्वर हुनुहुन्छ, यो कुरालाई तपाईँले याद गर्नुहोस् प्रियहरू। त्यसै कारण विश्वास भन्ने कुरा चाहिँ यसको प्राकृतिक आधार चाहिँ के हो भन्दाखेरि अवश्य, पक्का, निश्चित छ भन्ने बुझ्नु हो। र निश्चित भनेको कुरा चाहिँ नदेखिने आशा र वास्तविकताको बारेमा हामीले प्रमाणित दिनु हो, प्रमाण दिनु हो, त्यसमा सहमति हुनु हो। हामीले यो कुरालाई बुझ्यौँ है। अब अर्को कुरा चाहिँ यसको आदरसँगको सहभागिता। कसैले दुई पद पढ्नुहोस् त एकचोटि, एकजनाले दुई पद पढ्नुहोस् त। विश्वास र भरोसाको आदरसँगको सहभागिता हामी हेर्नेछौँ। दुई पद छिटो पढ्नुहोस् कसैले।
किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो।
प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। के द्वारा? यही विश्वासद्वारा। तपाईँ र मलाई पनि परमेश्वरले ग्रहण गर्नुहुन्छ। के द्वारा? के द्वारा? विश्वासद्वारा। तपाईँ र मैले परमेश्वरलाई राखेको भरोसाद्वारा उहाँले हामीलाई ग्रहण गर्नुहुन्छ। प्राचीन मान्छे भनेको पुरानो करारमा भएका विश्वासका योद्धाहरू, विश्वासका व्यक्तिहरू, हैन। हामी अब्राहमदेखि देख्छौँ, हैन। हामी अब्राहमदेखि हामी विश्वासका मानिसहरू, हनोक, अब्राहम, हैन, नुहा, यी सबै व्यक्तिहरू के हुन्? विश्वासका मानिसहरू हुन्, हैन। उनीहरूले विश्वास गरे। मरियम विश्वास गरे, हैन, र 90 वर्षको उमेरमा बच्चा पायो, हैन, विश्वास गरे। र मोसाले आफ्नो सुख शैल त्यागेर दुःख भोगे, हैन, विश्वास गरे। दानियल सिंहको खोरमा गयो, विश्वास गरे। शद्रक मेशक अबेदनगो कहाँ गयो? आगोको भट्टीमा पस्न सक्यो। विश्वास यो सबैद्वारा परमेश्वरले उनीहरूलाई के गर्यो? ग्रहण गर्यो, ग्रहण गर्यो। याद गर्नुहोस् प्रियहरू, परमेश्वरले उनीहरूलाई ग्रहण गर्नुभयो। के द्वारा? यही विश्वासद्वारा। आज तपाईँ र मेरो विश्वास कस्तो छ? शङ्कालु छ?
आशा छैन, प्रमाणित छैन, पक्का छैन, निश्चित छैन भने तपाईँ र मलाई ग्रहण योग्य हुँदैनौँ। हामी ग्रहण योग्य हुँदैनौँ। हामी भन्न त भन्छौँ, म विश्वास गर्छु, यस he is God भन्छौँ, होइन, विभिन्न कुराहरू गर्छौँ, सम्भव छ त्यो गर्नलाई। तर हामी के गर्छौँ? शङ्का गरेर हामी विश्वास गर्छौँ भने, पक्का हामी छैनौँ भने, हामी निश्चित हुँदैनौँ भने, हामी अवश्य भन्न सक्दैनौँ भने अवश्य परमेश्वर हुनुहुन्छ, अवश्य यो हुन आउँछ, अवश्य यो हो भनेर हामी भन्दैनौँ। जसरी मरियमले कन्या हुँदाखेरि पनि ओके, परमेश्वरको इच्छा मेरो जीवनमा पुरा होस् भन्न सक्छ। विश्वासले के गर्छ? कन्याले पनि भन्न सक्छ कि परमेश्वरको इच्छा मेरो जीवनमा पुरा होस् भनेर येशू ख्रीष्टलाई गर्भधारण गर्न सक्छ। विश्वासले के गर्न सक्छ? आगोको भट्टीमा जान सक्छ। विश्वासले के गर्छ? सिंहको खोरमा पस्न सक्छ, हैन? विश्वासले के गर्छ भन्दाखेरि विश्वासले जस्तो सुकै अवस्था र परिस्थितिमा पनि जिउन सक्छ। अहिलेको पेन्डेमिक अवस्थामा पनि जिउन सक्छ। विश्वास गर्न सक्छ, परमेश्वरलाई भरोसा गर्न सक्छ, हैन? यो अवस्थालाई पनि परमेश्वरमा दाबी गर्न सक्छ। प्रभु, म यो अवस्थामा पनि म तपाईँलाई महिमा दिन्छु। प्रभु, म तपाईँलाई यो अवस्थामा पनि प्रशंसा गर्छु। म तपाईँमाथि भरोसा गर्छु, म तपाईँमाथि विश्वास गर्छु। तपाईँले यी सबै खतरनाक अवस्थामा पनि सुरक्षा दिनुहुन्छ भनेर म यसलाई पूर्ण रूपमा निश्चित छु भनेर हामी भन्छौँ, हैन? त्यही हो। त्यस्तो व्यक्तिलाई परमेश्वरले के गर्नुहुन्छ? ग्रहण गर्नुहुन्छ। दुई पद, हैन? किनकि विश्वास वा भरोसाले नै प्राचीनहरूले अर्थात् पुरानो करारको मानिसहरूले असल आदरणीय गवाही पाएका थिए। आज असल गवाही तिनीहरूको हामी सुन्छौँ, हैन? हामी सबैजनाको गवाही सुन्छौँ। वो योसेफलाई त्यति सतावट हुँदाखेरि पनि, यति डरलाग्दो आफ्नो परिवारले इन्कार गरेर बेचेर पठाइदिँदा, दासत्वमा पठाइदिँदा पनि योसेफले विश्वास गर्यो, भरोसा गर्यो कि परमेश्वर मसँग हुनुहुन्छ। यर्मियालाई के अरे यो पानीको कुवा के भन्छ, इनारमा खसाइदिँदाखेरि पनि उसले विश्वास गर्यो कि परमेश्वरले मलाई यो इनारबाट बचाउन सक्नुहुन्छ। त्यसकारण प्रियहरू, तपाईँ र मैले यो अवस्थामा पनि यो कुरालाई याद गरौँ कि विश्वास गरौँ, भरोसा गरौँ, परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। परमेश्वरले सधैँ तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। अनि यहाँ हामीले हेऱ्यौँ दुई पद, यसको आदरसँगको सहभागिता। यो आदर पनि आउने कुरा हो यो, हैन? विश्वास र भरोसाले आदर पनि ल्याउँछ। यो आदरसँग सहभागिता छ। त्यसैले पुरानो करारका प्रत्येक सेवकहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो यो विश्वासद्वारा। आज तपाईँ र मलाई पनि परमेश्वरले त्यो विश्वासद्वारा चाहिँ ग्रहण गर्नुहुन्छ। अब यसको हेर्ने तरिका, वस्तुलाई हेर्ने तरिका है, वस्तुहरूलाई हेर्ने तरिका के हो यो? विश्वास र विश्वासले के कस्तो देख्छ? विश्वासले, भरोसाले कस्तो देख्न सक्छ? के कुरा देख्न सक्छ? यता हेर्नुहोस् है, यो अनुभव गरे जस्तै गरी देख्नु हो, हैन? एक्सपिरियन्स। मलाई त थाहा छ हो, मैले त त्यो अनुभव गरेको हो, हो मैले परमेश्वरलाई देखेको, तिमीले हो मैले परमेश्वरलाई देखेको हो भन्छ उसले, अनुभव गर्छ नि, एक्सपिरियन्स भन्छ। यो विश्वास भनेको एक्सपिरियन्स, हैन? अनुभव। मसँग अनुभव छ, मैले प्रभु येशू ख्रीष्टलाई देखेको छु। मसँग अनुभव छ, मैले येशू ख्रीष्टलाई मेरो जीवनमा महसुस गरेको छु, हैन? मैले मेरो हृदयमा येशू ख्रीष्टलाई राखेको छु, अनुभव छ मसँग, मैले देखेको छु येशू ख्रीष्टलाई, मेरो यो खुल्ला आँखाले येशू ख्रीष्टलाई देखेको छु। विश्वासले त्यो भन्छ प्रियहरू, हैन? विश्वासीले के गर्छ? संसार र युगहरूलाई देख्न सक्छ। हिजो, आज, अनन्त पनि देख्न सक्छ उसले। हिजो यस्तो भएको थियो भनेर उसले भन्न सक्छ, आज यस्तो हुँदैछ भनेर उसले भन्न सक्छ, र भोलि यो हुनेछ, यस्तो हुनेछ भनेर पनि उसले भन्न सक्छ प्रियहरू। विश्वासले चाहिँ, भरोसाले चाहिँ यस्तो हुने नै छ, त्यहाँ कुनै शङ्का छैन, हुँदैन भन्ने कुनै कुरै छैन, हुन्छ हुन्छ, हैन? म निको हुन्छ भने हुन्छ हुन्छ, म निको हुँदैन भने हुँदैन हुँदैन, त्यो हुन्छ भने हुन्छ, हो भने। त्यसैले प्रभु येशू ख्रीष्टले भन्नुभयो नि बाइबलमा, तिमीहरूको कुरा हो भने हो, होइन भने होइन होस् भनेको कुरा पनि त्यही हो, हैन? त्यसैले तपाईँ र मैले के जान्नु पर्यो? हामीले देख्न सक्छ। विश्वासले के गर्न सक्छ? देख्न सक्छ। देखेको छ उसले, हिजो, आज अनि अनन्तसम्म देखेको छ उसले। उसले के गर्छ?
बनाउनु हुनेलाई पनि देखेको छ। यो संसार देखेको छ उसले, विश्व देखेको छ, यो पृथ्वी गोलो छ भनेर उसले देखेको छ पुरै। तपाईँ नेपालको एउटा सानो कुनामा हुनुहुन्छ भने पनि तपाईँले संसारको सबै सृष्टिलाई देख्नु भएको छ। विश्वासले त्यो देखेको छ। नदेखे, हामीले देखेका छैनौँ कति ठाउँहरू संसारका, होइन? तर हामीलाई थाहा छ, हामीलाई विश्वास छ कि परमेश्वरले त्यो बनाउनु भएको छ। हामीले देखेको छैन सूर्य, के अरे, कति चिजहरूलाई, कति ठाउँहरूलाई, कति अवस्थाहरूलाई, तर हामीलाई थाहा छ हाम्रो नदेखिने परमेश्वरले त्यो बनाउनु भएको छ। त्यसैले विश्वास गर्ने मान्छेले के गर्छ? अनुभव गरे जस्तै देख्छ, अनुभव गरे जस्तै देख्छ उसले। होइन होला, हो कि होइन, खोइ थाहा छैन, अँ हो जस्तो पनि छ, ए होइन जस्तो पनि, ए हो कि खोइ मलाई त थाहा भएन भन्दैन उसले, त्यस्तो भन्दैन विश्वासले। विश्वासले के भन्छ? होइन मैले देखेकै हो, होइन मैले यो अनुभव गरेकै हो, यो मैले भोगेको कुरा हो भन्छ उसले, मेरो जीवनमा भएको कुरा हो भन्छ उसले, विश्वास गर्ने मान्छेले। त्यसैले विश्वासले चाहिँ देख्छ, नदेखेको कुरा पनि उसले देख्छ। संसारले नदेखेको कुरा उसले देख्छ, होइन? मैले भन्दै थिएँ नि, होइन? नदेखेको घरलाई उसले देख्छ, नदेखेको परमेश्वरको मण्डली भवनलाई उसले देख्छ, नदेखेको व्यक्तिलाई प्रभु येशू ख्रीष्टमा विश्वास गरेको उसले देख्छ, होइन? नविश्वास गरेको व्यक्तिलाई पनि उसले घुँडा टेकेको देख्छ। विश्वास गर्ने मान्छेले देख्छ। बिमारी मर्न लागेको मान्छे पनि उसले देख्न सक्छ ऊ निको हुन्छ भनेर। विश्वास गर्ने मान्छेमा चाहिँ त्यो कुरा हुन्छ। त्यसैले विश्वासले देख्न सक्छ। दोस्रो कुरा चाहिँ आज्ञाकारिता हो। म अब यसमा पुरा जाने छैन। दुईटा कुरा यसमा मैले फेरि एकचोटि म तपाईँलाई तीनवटा कुरा भन्छु अनि सिद्ध्याउँछु। यसको प्राकृतिक आधार छ विश्वासको। हामीले जानेको भरोसा वा विश्वासको कुरा हो, हैन? भरोसा वा विश्वासमा हामीले के देख्यौँ? तीनवटा कुरा हुन्छ। यसको प्राकृतिक आधार छ, यसको आदरसँगको सहभागिता छ, यसको हेर्ने वस्तुलाई हेर्ने तरिका छ। यसको प्राकृतिक आधार चाहिँ के हो? नदेखे पनि त्यो पक्का छ, निश्चित छ, अवश्य पनि छ भनेर उसले बुझ्छ परमेश्वरको बारेमा। निश्चित भनेको वा पक्का भनेको वा अवश्य भनेको कुरा के हो? नदेखिने आशा र वास्तविकताको बारेमा उसले के गर्छ? प्रमाण दिन्छ, सहमति हुन्छ, हो। अनि यसको आदरसँगको सहभागिता छ, किनभने विश्वास गर्नेलाई परमेश्वरले आदर गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ। विश्वास गर्ने मान्छेलाई परमेश्वरले ग्रहण गर्नुहुन्छ। अनि यसले देख्न सक्छ, अरूले नदेखेको कुरा पनि उसले देख्न सक्छ, उसले आफूले अनुभव गरे जस्तै देख्न सक्छ विश्वास गर्ने मान्छेले। त्यसैले यो विश्वास गर्ने मान्छेले के पनि गर्छ त? आज्ञा पालन पनि गर्छ। महत्त्वपूर्ण कुरा, आज्ञा पालन बलिदान भन्दा उत्तम हो। हामी धेरैजनाले के गर्छौँ भन्दाखेरि, मैले त यस्तो गरेको छु, त्यस्तो गरेको छु, यहाँ गरेको छु, त्यहाँ गरेको छु भनेर हामीले गरेको काममा हामीले के गर्छौँ? घमण्ड गर्छौँ। वास्तवमा घमण्ड गर्ने कुरा चाहिँ विश्वासमा हो, गरेको काममा होइन। किन भन्छ? आज्ञा पालन बलिदान भन्दा उत्तम हो। बलिदानहरू गर्छौँ नि हामीले, होइन? कति सेक्रिफाइसेसहरू गर्छौँ, मैले यस्तो गरेँ, त्यस्तो गरेँ, यहाँ गरेँ, त्यहाँ गरेँ भन्छौँ नि, त्यो चाहिँ के हो? बलिदान हो। आज्ञा पालनले के गर्छ? विश्वास गर्छ। अनि जसले विश्वास गर्छ त्यसले के गर्छ? आज्ञा पालन गर्छ, होइन? आज्ञा पालन चाहिँ गर्दैन, विश्वास गर्छ फेरि, होइन? उसले भन्छ म विश्वास गर्छु, थाहा छ मलाई, म यसबाट भरोसा गर्न सक्छु। पहिलो शमूएल 15:22 पद, ल एकचोटि पढ्नुहोस् त यो पद। होइन, ल एकजनाले पढ्नुहोस् पहिलो शमूएल 15:22 पद, र अनि हामी सिद्ध्याउनेछौँ। खोइ कसैले पढ्नुहोस् पहिलो शमूएल 15:22 पद। कसैले पाउनुभयो?
तर सामुएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्छ र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। आमेन।
आमेन। के रहेछ? भेडाको बोसो भन्दा परमेश्वरलाई मनपर्ने कुरा आज्ञा पालन हो। बलिदान भन्दा परमेश्वरलाई मनपर्ने कुरा आज्ञा पालन हो, हैन?
हामी के सोच्छौँ? बलिदान ल्याएर परमेश्वर खुसी हुन्छ भनेर सोच्छौँ। होइन, परमेश्वर खुसी त्यतिखेर हुन्छ जब तपाईँ र मैले विश्वास गर्छौँ। हिब्रूको 11:2 पद अनुसार विश्वासले परमेश्वरले के गर्छ? ग्रहण गर्नुहुन्छ। विश्वासीलाई परमेश्वरले ग्रहण गर्नुहुन्छ। यहाँ हामीले देख्न सक्छौँ, हैन? मलाई यो साह्रै मन पर्छ। आज मैले यो पढ्दाखेरि छुट्टै प्रकारले अनुभव गरेँ। हेर्नु न, त्यो सामुएल के अरे साउल राजाले के सोच्यो थाहा छ? 21 पद पढ्दै थिएँ मैले है। मानिसहरूले गिलगालमा परमप्रभु तपाईँका परमेश्वरका निम्ति बलिदान चढाउनलाई लुटको मालबाट भेडाहरू, गोरुहरू अर्थात् ती पुरै नाश गर्नुपर्ने चिजहरूबाट सबैभन्दा उत्तम थोकहरू राखेका छन्। हेर्नु त, उनीहरूले सोचे बलिदान दिने सबैभन्दा उत्तम कुरा हो, उत्तम कुरा नाश गर्नुपर्ने थियो। अनि साउलले भन्यो, होइन, हामीले त असल कुरा राखौँ, अनि तपाईँका जन परमेश्वरको निम्ति त्यो असल कुराहरू बलिदान गर्नलाई राखौँ। परमेश्वरले खासमा उनलाई भनेको थियो, साउललाई भनेको थियो, सबै नाश गर भनेको थियो। तर उनले के गरे? असल असल कुरा चाहिँ बलिदानको निम्ति राखे। अनि उनले के सोचिरहेको थियो साउलले थाहा छ? उनले सोचिराखेको थियो, मैले परमेश्वरलाई खुसी हुने काम गर्दैछु। अझै उसले के सोच्दैछ, मैले परमेश्वरलाई खुसी हुने काम गर्दैछु, हालेलुया भनिरहेको थियो होला उसले। उसले विचार गर्दै थियो, ओहो परमेश्वर मन पराउनु हुनेछ मैले दिने मैले बलिदान गरेको। आज्ञा पालन चाहिँ उसले गर्दैन, भनेको चाहिँ उसले मान्दैन, नाश गर भनेको चाहिँ मान्दैन उसले। तर असल असल त्यो नाश गर्ने कुराबाट असल असल थोक छानेर परमेश्वरलाई बलिदान चढाउन राख्दाखेरि चाहिँ उसले विचार गरिराखेको थियो कि त्यो ओहो परमेश्वर खुसी हुनेछ। तर वास्तवमा परमेश्वरले त्यही कुराले गर्दा साउललाई के गर्यो? उसको राज्यबाट निकालेर उसलाई दाउद राजा दियो। उसलाई राजाबाट निकालिदिनु भयो परमेश्वरले, यही गल्तीको कारण, यही उसको इन्टेन्टको कारण। आज तपाईँ र मैले जान्नुपर्ने के कुरा भने, तपाईँ र मैले चाहिँ सोचे मैले परमेश्वरको काम गर्दैछु, मैले परमेश्वरको निम्ति गर्दैछु, म त परमेश्वरको छोराछोरी हुँ, मैले यस्तो गर्दैछु त्यस्तो गर्दैछु भनेर चाहिँ गफ चाहिँ धाक आए, हल्ला चाहिँ पिट्ने होइन, हल्ला पिट्ने, तर काम चाहिँ परमेश्वरले भनेको नगर्ने। अनि उसले फेरि के सोध्छ, मैले त परमेश्वरलाई खुसी हुने काम गर्दैछु भनेर उसले सोध्छ। यहाँ साउलले पनि त्यही कुरा सोच्यो। उसले सोच्यो मैले परमेश्वरलाई मनपर्छ होला असल बलिदानहरू त। त्यसैले साउललाई शमूएलले जवाफ दिएको पद चाहिँ हो पहिलो 15:22 पद चाहिँ यही साउललाई शमूएलले जवाफ दिए। उसले भन्यो, आज्ञा पालन बलिदान भन्दा उत्तम हो। तिमीले आज्ञा पालन चाहिँ गर्नुपर्ने हो परमेश्वरको हो। तिमी बलिदानको निम्ति किन मरिमेटिराखेका छौ साउल? यही कुराले गर्दा तिमीलाई राजाबाट निकालेर परमेश्वरले दाउदलाई राजा दिनुहुन्छ भनेर उसले शमूएलले भन्दछन्। यही कुराले गर्दा तिम्रो राज्य चाहिँ तिमीबाट खोसिएको छ। किन? किनभने तिमीमा आज्ञा पालन छैन। आज्ञा पालनै छैन भने तपाईँले कसरी परमेश्वरको काम गर्नुहुन्छ? तपाईँले के तरिकाले परमेश्वरको काम गर्नुहुन्छ यदि आज्ञा पालन तपाईँसँग छैन भने? त्यसैले आज्ञा पालन चाहिँ महत्त्वपूर्ण कुरा हो, बलिदान होइन। मैले यस्तो सेक्रिफाइस गरेको छु, मैले यस्तो गरेको छु, मैले यो यो काम परमेश्वरको लागि गर्दैछु, होइन? हामी भन्छ नि, यो यो काम मैले परमेश्वरको लागि गर्दैछु, यसो गर्दैछु, त्यसो गर्दैछु, यहाँ गर्दैछु, त्यहाँ गर्दैछु भनेर मिल्छ? आज्ञा पालन हुन्छ त्यो? हुँदैन प्रियहरू। आज्ञा पालन चाहिँ त्यसरी हुँदैन। यहाँनिर के भन्दछ? जे कुरा परमेश्वरले तिमीलाई गर भनेको हो त्यो चाहिँ तिमी र मैले गर्नुपर्छ। तपाईँ र मेरो रेस्पोन्सिबल, तपाईँ र मेरो जिम्मेवारी त्यो हो कि जे कुरा परमेश्वरले तपाईँ र मलाई गर भन्नुभएको छ त्यो चाहिँ मैले गर्ने हो। अब मलाई पास्टरको सेवा गर भनिरहेछ यहाँ है, यदि मैले परमेश्वरसँग प्रार्थना गरेर होइन तिमीले पास्टरको सेवा बाहेक यो पनि गर भनेर मलाई भन्नुहुन्छ भने मैले गर्ने हो, नगर्ने होइन। तर त्यसको आज्ञा पालन हामीमा हुनु पर्यो। मैले गर्नुपर्ने पहिला के त्यो जान्नु पर्यो होइन। तपाईँले परमेश्वरको सेवाको निम्ति सहायता गर भनिराख्नु भएको छ परमेश्वरले, तर तपाईँले सहायता गरिराख्नु भएको छैन। तपाईँले परमेश्वरको लागि गर्ने कुराहरू थुप्रै कुराहरू होलान् होइन, थुप्रै कामहरू गर्नु पर्लान्, तर परमेश्वरले जे भन्नुभएको छ त्यो गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले पावलले के भन्, के अरे यहाँ साउलले शमूएललाई के भन्दछन् थाहा छ? के भन्दछन् भने साउलले, मैले त झन् परमेश्वरलाई मनपर्ने काम पो गरेको छु त साउल, के अरे शमूएल, उसले भनिरहेछ, उसले भन्छ होइन। हेर्नु त, म यहाँ कति पद भने 28 पद। अनि शमूएल पाउनु है, किनभने विद्रोह गर्नु जोखना हेर्ने पाप जस्तै हो, अनि पाप हठीपन। 22 पददेखि म पढ्दैछु है त, 22 पददेखि, मेरो बाइबलमा अलि अर्कै छ। अनि शमूएलले भने, परमप्रभुको आज्ञा पालन गर्दा परमप्रभुलाई जो आनन्द लाग्छ, के त्यही आनन्द उहाँले होम बलिहरू बलिदानहरूमा पाउनुहुन्छ र? हेर, आज्ञा पालन गर्नुभन्दा गर्नु बलिदान भन्दा उत्तम हो। परमेश्वरलाई आनन्द केले दिन्छ? आज्ञा पालनले दिन्छ, बलिदानले होइन, उसले भन्दछ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि साउलले भनेको कुरा क्या मलाई मनपर्ने चाहिँ, उसले चाहिँ के सोचिरहेछ भने झन् मैले चाहिँ राम्रो पो गरिराखेको छु भनेर सोध्छ के। हामी पनि कतिपटक चाहिँ मैले राम्रो पो गरिराखेको छु परमेश्वरलाई भनेर सोच्या हुन्छौँ, तर त्यो परमेश्वरलाई खुसी पार्ने कुरा नहुन सक्छ प्रियहरू, किनभने त्यो हाम्रो बलिदान मात्र हुन सक्छ। त्यसैले तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ के भनेर विश्वास हो। त्यसैले मैले भनेको कुरा चाहिँ के भन्दाखेरि विश्वास चाहिँ महत्त्वपूर्ण कुरा हो, हैन? विश्वासले तपाईँलाई के गर्छ? भरोसा र विश्वासले तपाईँलाई के गराउँछ? आज्ञाकारितामा डोर्याउँछ। आज्ञाकारितामा डोर्याउने काम चाहिँ केले गर्छ? विश्वास र भरोसाले गर्छ। त्यसैले आज म तपाईँलाई यही कुरा बताउन चाहन्छु प्रियहरू, तपाईँको विश्वास कस्तो छ फेरि एकचोटि चेक गर्नुहोस्, हैन? तपाईँले कहिले शङ्का गर्नुभएको छ परमेश्वरलाई, हैन? भन्नुभयो होला नि, खै परमेश्वर पनि कस्तो होला, यस्तो पेन्डेमिक बनाइदिनु भएको छ, या परमेश्वर छ कि छैन, परमेश्वर छ कि छैन भनेर हामीले शङ्का गरे होला। कतिजनाले तपाईँको अगाडि भने होला, साँच्चीकै परमेश्वर छ त भन्दाखेरि तपाईँले खोइ भन्या हो कि भन्या छ कि, विचार गर्नुहोस् प्रियहरू, होइन? तपाईँले पनि यही कुरालाई विचार गरेर तपाईँको विश्वास र भरोसालाई तपाईँले के गर्नुहोस्, अगाडि बढाउनुहोस् है। म यो स्लाइडलाई यतिकै राख्छु। र आज प्रियहरू तपाईँहरू मलाई अन्तिम कुरा म यही भन्न चाहन्छु कि तपाईँको विश्वास कस्तो छ, होइन? तपाईँको भरोसा कस्तो छ परमेश्वरप्रति, होइन? परमेश्वरमाथि तपाईँको विश्वास कस्तो छ? अनि आज्ञा पालन महत्त्वपूर्ण कुरा हो, बलिदान होइन, होइन? धेरैजनाले बलिदान गरेर चाहिँ खुसी, ए परमेश्वर खुसी होला भन्छ। धेरैजनाले चाहिँ सोच्या होला अब भेटी दियो भने परमेश्वर खुसी होला, होइन? अहिले सङ्गति चर्चमा छैन, सङ्गति छैन, होइन? यो सङ्गति यसरी सङ्गति गर्दा पनि परमेश्वर खुसी छ कि छैन त, होइन? परमेश्वरमाथि तपाईँ र मेरो विश्वास छ कि छैन त? अनि आज्ञाकारिता चाहिँ महत्त्वपूर्ण कुरा, तपाईँ आज्ञा पालन गर्नु चाहिँ महत्त्वपूर्ण कुरा, बाइबलमा भएका कुरा मान्नु चाहिँ महत्त्वपूर्ण कुरा हो क्या। धेरैजनाले के सोच्छन् भन्दाखेरि मैले यस्तो यस्तो गरिरहेको छु ठिकै छ त, अनि विश्वास चाहिँ छैन। अब विश्वास त कता गयो कता, हरायो विश्वास, होइन? विश्वास चाहिँ के भयो, छैन। चर्चको पनि मतलब छैन, होइन? सेवाको पनि मतलब छैन, परमेश्वरको पनि मतलब छैन भने त्यसको विश्वास र आज्ञापालिता आज्ञा के अरे बलिदान, ए परमेश्वरको लागि मैले यस्तो गर्छु त्यस्तो गर्छु भनेर मात्र हुँदैन, होइन? तर उसले आज्ञाकारिता, आज्ञा पालन महत्त्वपूर्ण। परमेश्वरमा अरू केही चाहिँदैन प्रियहरू, परमेश्वरमा अरू केही कुरा मुक्ति र अनन्त जीवनको लागि केही कुराको आवश्यकता छैन। तपाईँको दशांश भेटीको मतलब छैन परमेश्वरलाई, तपाईँको भेटीको लागि मतलब छैन, तपाईँको आराधनाको मतलब पनि छैन परमेश्वरलाई, वास्तवमा मतलब छैन परमेश्वरलाई। यो सबै तपाईँ र मेरो कुराको मतलब छैन। परमेश्वरलाई मतलब कुरा के हो भन्दाखेरि तपाईँको विश्वास कस्तो छ र तपाईँको आज्ञाकारिता कस्तो छ। सबैभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरलाई यही दुईटा कुरा हो, विश्वास, भरोसा। परमेश्वरप्रति तिम्रो भरोसा कस्तो छ त, तपाईँ र मेरो परमेश्वरप्रतिको विश्वास कस्तो छ, त्यो तपाईँले चेक गर्नुहोस्, जाँच्नुहोस्। अनि त्यसपछि तपाईँले आज्ञाकारिता कसरी गर्दै हुनुहुन्छ, आज्ञा पालन कसरी गर्दै हुनुहुन्छ, ध्यान दिनुहोस्। यही कुरालाई तपाईँले याद गरेर अगाडि बढ्नुहोस्। यस्तो अवस्थामा पनि तपाईँले विश्वास गर्नुहोस्, परमेश्वर हुनुहुन्छ, हैन? परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, हैन? परमेश्वर अनुग्रही हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ, परमेश्वर त्यहाँ हुनुहुन्छ, हुनुहुन्छ। परमेश्वर कहिल्यै फेल हुनुहुन्न, परमेश्वर कहिल्यै असफल हुनुहुन्न, परमेश्वर कहिल्यै हराउनु भएको छैन, परमेश्वर कहिल्यै सुत्नु भएको छैन, उग्नु भएको छैन। सधैँ मेरो रक्षार्थ, मेरो लागि मेरो परमेश्वर मसँग सदा सर्वदा हुनुहुन्छ। हिजो हुनुहुन्थ्यो, आज हुनुहुन्छ, भोलि पनि उहाँ मेरो लागि हुनुहुनेछ। यो विश्वास तपाईँले राख्नुहोस् अनि साथमा तपाईँले आज्ञा पालन गर्नुहोस्। आज्ञा पालन महत्त्वपूर्ण कुरा हो प्रियहरू। बलिदान मात्र नगर्नुहोस्, हैन? स्तुति प्रशंसा गरिदियो, प्रभु आहा खुसी भयो भन्छ, आज्ञा पालन चाहिँ छैन, हैन? भेटी ल्यायो, सङ्गति गयो, अह प्रभु खुसी हुन्छ भनेर हामी विचार गर्छौँ। हो, यो सबै आवश्यकता छ, यो सबै हुनुपर्छ। भेटी, दशांश, सङ्गति, हैन, सुसमाचार प्रचार, गवाही बाँड्ने कुरा, बाइबल पढ्ने कुरा, प्रार्थना गर्ने कुरा, यो सबै हामीलाई परमेश्वरमा हामीले गर्नुपर्छ। तर त्यसको साथसाथमा हामीलाई परमेश्वरले जे भन्नुभएको छ त्यसलाई पनि पालन गर्नु आवश्यकता छ। यही कुरालाई तपाईँलाई भन्दै म यो वचन यहाँनिर राख्न चाहन्छु। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन। हुन्छ, मैले यहाँनिर राखेँ। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थनाको लागि हामी अगाडि बढ्नेछौँ। हामीलाई विश्वास छ परमेश्वरले हामीलाई यो दिनहरूमा हरेक अवस्थाहरूबाट सुरक्षा दिनुभएको छ र यो विषयमा आजको जानुभएछ कति धेरैजना। हामी अन्तिम प्रार्थना गर्नेछौँ। तपाईँहरूको केही प्रार्थनाको विषयहरू छ भने तपाईँले बाँड्न सक्नुहुन्छ अहिले। र विशेष म सरिताको लागि प्रार्थना गर्नलाई अनुरोध गर्छु। हामी प्रार्थना गर्दैछौँ सरिताको लागि। सरिता ज्वरो आएको छ, रुगा लागिरहेछ भनेर हामीले सुन्नेछौँ। उसको लागि हामी प्रार्थना गर्दैछौँ। अझै हामी प्रार्थना गर्नेछौँ उहाँहरूको लागि है, सरिता र सरिताको लागि विशेष गरी। हुन्छ, अरू कसैको प्रार्थनाको विषय छ गर्नुपर्ने छ भने अनम्युट गरेर प्रार्थनाको विषय सेयर गर्नुहोस्।
हुन्छ, जय मसीह अङ्कल। हाम्रो चाहिँ भीम अलिकति रुगाखोकी लागेको छ अनि त्यहाँबाट अलिक धेरै नै च्यापेको छ भनौँ होइन। उहाँलाई चाहिँ प्रार्थना गरिदिनु अनि त्यो चाहिँ चङ्गाइ हुन सकोस्। अनि हाम्रो अब त्यस्तै फाइनेन्सियल कुराहरूको लागि प्रार्थना गरिदिनु। अनि हाम्रो केही योजनाहरू छ त्यसको लागि प्रार्थना गरिदिनु। अनि हुन्छ, यति नै।
हुन्छ, हामी भीमको लागि सम्झिनेछौँ, प्रार्थना गर्नेछौँ। भीमलाई पनि रुगा लागिरहेछ अनि तातो पानीहरू पिउने अनि अलिकति होसियारी गर्ने अनि अलि छुवाछुत नगर्ने होइन, नजिकहरू नबस्ने, त्यो पनि अब आफै परिवारमा पनि, किनभने यो कोरोना भाइरस नभए पनि मतलब त्यो रुगाई अरूलाई पनि सर्न सक्छ, त्यसैले त्यो होसियारी गर्ने, तातो पानीहरू मात्र पिउने गर्नुहोला। अनि अरू के उता को भाग्यो हो?
हुन्छ गुरुबा, जय मसीह। अनि मेरो लागि पनि प्रार्थना गरिदिनु होला। अनि मलाई पनि एकदम रुवा मार्की, टाउको दुख्ने, ज्वरो आउने जस्तै भइराखेको एक हप्ता भयो। अनि अहिले चाहिँ अलिक सन्चो भएको छ, त्यही पनि पुरा रूपले चङ्गाइ भएको छैन। अनि ढाड दुख्ने, पोल्ने त्यस्तो भइरहेको छ। अनि मेरो निम्ति पनि सबैजनाले प्रार्थनामा सम्झिदिनु होला।
हस्, हुन्छ। रुगा यो सबैलाई लागिरहेको रहेछ, रुगा ज्वरो होइन, यस्तो आइरहेछ। सरितालाई पनि अघि भन्यौँ, भीम पनि। हामी यो रुगा लागेकोहरू सबैलाई हामी सम्झिनेछौँ, प्रार्थना गर्नेछौँ। अरू कसैको केही प्रार्थना छ?
सोफियाको बाबा लगायत उहाँसँग हुनुहुने सबैलाई परमेश्वरले सुरक्षा दिनुभएको होस् भनेर सम्झिदिनु होला।
हुन्छ, हामी दिपेन, दिनेश अनि विकास, तिनजनालाई हामी सम्झनेछौँ।
विकास
उनीहरूलाई प्रभुले सुरक्षा राख्नु भएको होस् र सुरक्षा साथ फेरि फर्काउनु भएको होस् भनेर प्रार्थना गर्नेछौँ। बाबु र प्रशान्त पनि भोलि फर्किँदैछ, उनीहरूको लागि पनि प्रार्थना गरिदिउँ, उनीहरूको भोलिको यात्राको लागि। अरू कसैको छ? ल, छैन भने म कुरिनँ है त। ल, छैन भने हामी अन्तिम प्रार्थना गर्नेछौँ। यो सबै विषयहरू जो जति रुगाखोकी ज्वरो आइरहेको छ उनीहरूलाई हामी सम्झनेछौँ। सीमाको विषयलाई हामी प्रार्थना गर्नेछौँ र साथमा हाम्रो दिनेश, दिपेन, विकासको लागि, सुरक्षाको लागि र साथमा प्रशान्त र बाबुको सुरक्षित फिर्ती यात्राको लागि, फर्किने यात्राको लागि हामी प्रार्थना गर्नेछौँ र हामी सबै परिवार मिलेर प्रार्थना गर्नेछौँ। अन्तिममा हाम्रो आदरणीय डिकन चक्रले अन्तिम प्रार्थना गरिदिनु होला। चक्र अनम्युट भएर अन्तिम प्रार्थना उहाँले गर्नुहुन्छ। चक्र।
सबैजना मिलेर प्रार्थना गर्छौँ। पवित्र पवित्र महान अनि जीवित परमेश्वर पिता, सर्वोच्चमा विराजमान हुनुहुने सारा सृष्टिका मालिक परमधन्यवाद परमेश्वर पिता, तपाईँ परमेश्वरलाई धन्यवाद होस् कि आजको यो समय, यो घडीमा तपाईँ परमेश्वरले हामी यहाँनिर भएका प्रत्येक तपाईँको छोराछोरीलाई सुरक्षा राख्नुभएको छ। तपाईँ परमेश्वरलाई विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वरलाई फेरि पनि हामी यो बिन्ती प्रार्थना राख्दछौँ कि जहाँ कहीँ तपाईँको छोराछोरीहरूले राख्नुभएको विषयहरू तपाईँले सुनि ग्रहण गर्नुभएको छ। विभिन्न रुगाखोकी र विभिन्न ज्वरोको जो प्रवेश विषयहरू छन्, तपाईँ प्रभुले पूर्ण रूपले चङ्गाइ दिनुभएको छ तपाईँको छोराछोरीलाई। जहाँनिर तपाईँको छोरा दिनेश भाइ हामीबाट टाढा जानुभएको छ, सुरक्षा दिनुभएको होस्। दिपेन अनि तपाईँको छोरा विकास अनि अर्को भाइलाई पनि तपाईँ परमेश्वरले सुरक्षा दिनुभएको होस्। काम जबहरूमा आशिषमय दिनुभएको होस् भनिकन म बिन्ती प्रार्थना राख्दछु। म प्रार्थना राख्दछु तपाईँको छोरी गङ्गा बहिनीले जुन विषय राख्नुभएको छ, तपाईँले सुन्नुभएको छ प्रभुजी, तपाईँले पूर्ण छुटकारा चङ्गाइ दिनुभएको होस्। म प्रार्थना गर्दछु सीमा बहिनीले राख्नुभएको जुन विषय छन्, तपाईँ प्रभुले ग्रहण गर्नुभएको छ प्रभुजी, तपाईँले प्रभुजी पूर्ण चङ्गाइ छुटकारा दिनुभएको छ बिन्ती प्रार्थना गर्दछु। प्रभु धन्यवाद होस्। विभिन्न यी महामारी प्रकोपहरूबाट पनि तपाईँ परमेश्वरले सुरक्षा दिनुभएको होस्। हामी प्रत्येक माइलस्टोन मण्डलीमा रहनुभएको प्रत्येक तपाईँको छोराछोरीहरूलाई सुरक्षाको निगरानीमा राख्नुभएको, तपाईँको छत्र छायामुनि राख्नुभएको, सुरक्षा दिनुभएको, विभिन्न काम व्यवसायहरूमा पनि आशिषमय दिनुभएको, जहाँ कहीँ हुनुहुन्छ हामीबाट टाढा अनि हामी जो जति हामी प्रभुजी एकसाथ भएर प्रभुजी तपाईँमा प्रभुजी बिन्ती प्रार्थना चढाएका छौँ। जुन ठाउँमा हामी रहन्छौँ त्यस ठाउँमा तपाईँ परमेश्वरले हाम्रो पुकारहरू सुन्नुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद हो। विश्वलाई आशिषमय दिनुभएको, सुरक्षा दिनुभएको, फेरि पनि एकत्र भइकन एकसाथ भइकन तपाईँ परमेश्वरमा महिमा प्रशंसा चढाउन सकौँ र तपाईँ परमेश्वरले हामीलाई सुरक्षा राख्नु हुनेछ। आजको जसरी तपाईँ परमेश्वर तपाईँको दास छोरा गुरुबाले जो वचनहरू बाँड्नु भएको छ अनि विश्वास अनि आज्ञाकारिताको विषयमा, यसरी नै तपाईँ परमेश्वरमा सबैजना एकत्र भइकन अनि एकअर्कामा सबैले आज्ञाकारिता भइकन तपाईँको वचनहरू पालन गर्दै सदा सर्वदा तपाईँमा अगाडि बढ्नमा, आत्मिक क्षेत्रहरूमा, सङ्गति क्षेत्रमा सबैमा तपाईँ परमेश्वरमा अगाडि बढ्न सकौँ भनेको बिन्ती प्रार्थना माग्दै प्रभुजी यहाँदेखि हामी अब छुट्नेछौँ। तपाईँ परमेश्वरले हामी यहाँनिर भएको प्रत्येकलाई सुरक्षा दिनुभएको होस्। प्रभुजी फेरि पनि सङ्गतिमा यसरी नै सेवामा एकसाथ भइकन सङ्गति नभइन्जेलसम्म नगरिन्जेलसम्म तपाईँ परमेश्वरले सुरक्षा दिनुभएको होस् भनिकन बिन्ती प्रार्थना माग्दै आशिष माग्दछौँ नासरत येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन। जय मसीह।
सबैलाई जय मसीह। सबै अनम्युट गर्नुहोला, सबैले अनम्युट गर्नुहोला, सबैले अनम्युट गर्नुहोला। ओके, सबैलाई जय मसीह।
सबैजनालाई।
होसियारी गर्नुहोला। हामी फेरि अर्को शनिबार यसै गरी भेट्नेछौँ।
हस् uncle, thank you.
Okay.
Bye bye, have a good day सबैजनालाई।
Bye bye.
Bye bye. Bye bye.
Bye bye.
Bye bye.
Bye bye.
सबैलाई बाई बाई, जय मसीह।
अफ भइहाल्छ। निमा कहिले जाने हो?
निमा।
मेरो गुरुबा अहिले यहाँ कतारको सरकारले लिएको छैन र नेपाललाई, कोरोना चाहिँ अहिले एकदम बढी भइरहेछ भनेर अब खै खुल्छ भनेर कम्पनीले भनिरहेछ। खुल्ने बित्तिकै उताबाट आउनु भनिरहेछ। हामी ग्रुप छौँ 5 जना, केरलाबाट 2 जना, 7 जना छौँ हामी।
ए।
अहिले कतारले एक्सेप्ट गरेको छैन अरे, यो कोरोनाले गर्दा डराइरहेछ, अब लिनु लाखा भन्ने कुराहरू भइरहेछ।
नेपाल एकदम बढेको छ त।
अहिले सरमै बन्द छ, हिजोबाट सरमको मान्छेहरू कोरोना लाग्यो।
ए।
गाह्रो छ अहिले।
ल ल, राम्रोसित हामी प्रार्थना गरौँला, गरिरहेछौँ, होसियार गर्नु हुन्छ होला। अब नेपाल झन् बढिरहेछ, त्यसले गर्दाखेरि पनि होला।
हाम्रो दाइको पनि भोलि फ्लाइट थियो, अब सरमै बन्द छ। अब घर जाने कि यतै बस्ने भन्ने कुरो भइरहेछ।
हो र?
रोशमीको बाबा हिजो भोलि जाने भन्ने।
ए हो, कहिले आउनुभयो?
हिजो कि अस्ति आउनुभयो।
जय मसीह गुरुबा।
जय मसीह। पर्दा भाइले
भयो। तपाईँ हिजो अस्तिको दिन होइन? अस्तिको दिन आउनुभएको गुरु।
ए, सन्चै हुनुहुन्छ? धेरै मोटाउनु भएछ, त्यही भएर मैले त चिन्दै चिनेन।
धेरै मोटाउनु भयो। साउदीको हावापानी लाग्यो होला गुरुबा।
साउदीको हावापानी छ जस्तो छ। ल, ओके, गुड नाइट, ए गुड बाई। जय मसीह।
जय मसीह।
जय मसीह। सुबिना, सुबिना बोल्न पनि बोल्दैन, चुप्प लगाएर बस्छछ।